साथीहरूलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली कांग्रेस क्षेत्रीय समिति क्षेत्र नम्बर 2 को तर्फबाट, नेपाली कांग्रेस 2 नम्बर क्षेत्र क प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। स्वीकार्नु, स्वागतम, स्वागतम, स्वागतम। र आज धेरै विषयहरू म बोल्ने मुडमा छैन, गर्नुपर्ने कुराहरू धेरै छन्। देशको अवस्था अत्यन्तै जटिल बनेर गइरहेको सन्दर्भमा हाम्रा नेतृत्वगणहरू यहाँ उपस्थित हुनुहुन्छ, मान्यजीहरू हुनुहुन्छ, अत्यन्तै विद्वान व्यक्तित्व प्राध्यापक डाक्टर गोविन्द पोखरेलज्यू यहाँ हुनुहुन्छ। देशको समसामयिक परिस्थितिलाई उहाँहरूले नजिकबाट अध्ययन गर्नुभएको होला, नजिकबाट बुझ्नुभएको होला र हामीलाई पनि सम्झाउनु होला र निर्देशन प्राप्त होला भन्ने आशा राख्दै र आउँदो 2081 सालले हामीलाई सद्भाव, सद्बुद्धि, एक विचार र सङ्गठनलाई सशक्त रूपमा अगाडि बढाउने बाटो जुन मार्गनिर्देश गरोस् र यही अपेक्षाका साथ यहाँहरू सबैबाट पुनः एकपटक नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र यहाँहरू सबैलाई पुनः एकपटक स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
अभियानसहित 2081 सालको हार्दिक मङ्गलमय शुभकामना होस्। यहाँहरूको सुख समृद्धिको कामनासहित यहाँहरू सबैले पार्टीलाई मजबुत र बलियो बनाउन लाग्नुहुनेछ भन्ने विश्वास एवं विश्वास गर्दछु। मैले यहाँ धेरै कुरा त मैले राखेको छैन। हामी नेपाली कांग्रेस जिल्ला कार्य समितिले 13औं महाधिवेशनदेखि नै निरन्तर हामीले यो क्यालेन्डर प्रकाशनको कार्यक्रम गरेका छौँ र कोरोनाको महामारीको बेलामा दुई वर्ष निकाल्न सकेनौँ। त्यसपछि निरन्तर कार्यक्रम क्यालेन्डर प्रकाशन गरेर हाम्रा कार्यकर्ताका घर घरमा पुर्याउने कार्यक्रम गरेका छौँ। मैले धेरै कुरा राखिनँ, तर एउटा राख्नै पर्ने केही कुरा म राखेर म बिदा हुन चाहन्छु। सबै आन्दोलनको नेतृत्व गरेको कांग्रेस, संविधान पनि निर्माणको नेतृत्व गरेको कांग्रेस, संविधान निर्माणपछि यो दुईटा हामीले चुनाव गरिसक्यौँ, दुईटा चाहिँ सङ्घीय र प्रदेश चुनाव चल्यो। तर कांग्रेस हिजो कांग्रेसको वरिपरि यो देशको राजनीति घुम्थ्यो र आज कांग्रेस आफै ओझेलमा परेको परिस्थिति देखिएको छ। राष्ट्रिय राजनीतिमा पनि कांग्रेस ओझेलमा छ, पार्टीको भित्रको राजनीति आन्तरिक राजनीतिमा पनि कांग्रेस ओझेलमा परेको अवस्था देखिएको हुनाले मैले केही कुरा यहाँ केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, प्रमुख अतिथि पनि आएपछि उहाँलाई व्यक्त गर्छु भने मैले यो कुरा यहाँहरू मार्फत हाम्रो केन्द्रीय कार्य समितिलाई पनि म यहाँहरू मार्फत पुगोस् भन्ने म चाहन्छु। यो पार्टीको केन्द्रीय राजनीतिमा हामीले दुईटा चुनाव गऱ्यौँ। हामी कसैको पनि बहुमत नआउने र समानुपातिक चुनाव प्रणाली, मिश्रित चुनाव प्रणालीमा गयौँ र कसैको पनि बहुमत नआउने, सधैँ हामीमा कोलिसन कल्चर पनि नहुने र त्यो कारणले गर्दाखेरि देश झनै अस्थिरतामा गयो। हामीसँगैका भारतमा अहिले दुई कार्यकाल मोदीले यो चाहिँ सरकार चलाइरहँदाखेरि उहाँहरूको स्थिर सरकार चलाउँदा देशले कोल्टे फेरेको, देश आर्थिक स्थितिमा उन्नति भएको देखेको छ। तर हामी कहाँ त्यो खालको परिस्थिति भएन। सधैँ अल्पमतको के अरे सधैँ चाहिँ कोलिसन गभर्मेन्ट चलाउनु पर्ने अवस्थाले गर्दाखेरि कमसेकम पनि हामीले चलाइरहेको समानुपातिक र तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचनलाई यसलाई छुट्याइदिनु पर्यो। समानुपातिकलाई चाहिँ तपाईँको राष्ट्रिय सभामा लगेर हुन्छ कि अथवा चाहिँ यो प्रत्यक्ष निर्वाचन प्रणालीलाई मात्रैबाट सरकार निर्माण गर्ने हो भने कमसेकम एउटा पार्टीले मेजोरिटी पाउला, त्यसले 5 वर्षसम्म शासन सत्ता गर्ला र त्यो खालको चाहिँ परिस्थिति गर्दा यो चाहिँ संविधान संशोधन गर्नुपर्ने अवस्था अहिले देखियो। यो दुई कार्यकालमा देखियो। म त्यो सम्बन्धी एउटा कुरा राख्न चाहन्छु र यसले संविधान यो चाहिँ समानुपातिक चुनावले गर्दाखेरि हाम्रो देश अस्थिरतासँग धकेल्ने कि भन्ने मैले आफूले महसुस गरेको छु। र त्यस्तै पार्टीको आन्तरिक राजनीतिमा हामी 13औं महाधिवेशनदेखि यो क्षेत्रको नेतृत्व मैले सम्हालिरहेको छु र 13औं महाधिवेशनदेखि नै पार्टीभित्रका भातृ संस्थाहरूको चाहिँ एकदमै बिचल्ली, भातृ संस्था छ छैन कुनै मतलब भएको छैन, भातृ संस्थाको अधिवेशन हुन नसक्ने त्यो केन्द्रदेखि जिल्ला र क्षेत्रसम्म त्यो रोग फैले बढेको छ र चुनावको बेला भातृ संस्थाका कुनै गतिविधिहरू देखिने अवस्था छैन। र त्यो कारणले भातृ संस्था र पार्टीका केन्द्रीय विभागहरूलाई फुलफिल गरिदिनु पर्ने लागेको छ, मलाई लागेको छ। र भातृ संस्थाको अधिकार जसरी केन्द्रमा केन्द्रीय सभापतिले ले चाहिँ तपाईँको चाहिँ मनोनित गर्ने अथवा त्यो खालको चाहिँ उ गर्ने केन्द्रीय नेतृत्व फेर्ने अधिकार छ। जिल्लामा त्यो जिल्लामा अथवा क्षेत्रमा त्यो खालको चाहिँ परिस्थिति केन्द्रीय चाहिँ भातृ संस्थाको नेतृत्वसँग चाहिँ सल्लाह सुझाव गरेर गर्न सक्ने अवस्था हुनुपर्छ। किनभने यो जिल्ला र क्षेत्रमा भातृ संस्थाको एकदम बेहालै भयो।
र चुनावमा कहीँ कतै पनि भातृ संस्थाको अवस्था देखिएन। नेपाली काङ्ग्रेसको भातृ संस्था नै उसको चाहिँ जरा भएको हुनाले यिनीहरूलाई पनि बलियो गर्नु पर्यो। मैले यति कुरा राखेँ। र अन्तमा क्षेत्रीय गतिविधिहरूमा 2 नम्बर क्षेत्रले मलाई लाग्छ जिल्ला सभापति छु। हामीले अस्ति मात्रै एउटा चाहिँ हाम्रो क्षेत्रीय कार्य समिति र हाम्रा मातहतका कमिटीहरू लिएर एउटा कार्यक्रम, एउटा प्रशिक्षण कार्यक्रम गरेका थियौँ। अब हामी छिट्टै नै इकाइ सभापतिहरूलाई त्यो खालको कार्यक्रम दिनेछौँ। आफूले भ्याएसम्म जिल्ला क्षेत्रीय कार्य समितिले आफ्ना गतिविधि बढाएको छ। मैले यति नै कुरा राखेँ। र अहिले मेन कुरा समस्या हामीले देख्यौँ, जिल्ला सभापति हुनुहुन्छ, हामी क्षेत्र सभापति हुनुहुन्छ। समस्या भनेको समस्या हाम्रो जग भनेको इकाइ हो र इकाइ र वडा कमिटी र तपाईँको चाहिँ टोल कमिटी यदि बलियो पार्न सकेन भने हाम्रो आउने अपकमिङ जेनेरेसन जो चाहिँ अब भोट हाल्ने अवस्थाका जेनेरेसनहरूलाई हामीले सम्हाल्न सकेनौँ भनेदेखि हामीलाई चाहिँ गाह्रो गाह्रो छ। त्यस कारण चाहिँ हामी जो जहाँ जो जुन तबकामा हामी बसेर सङ्गठन गरिरहेका छौँ, यी हामी सबैले सङ्गठन निर्माणमा आउने जेनेरेसनका लागि चाहिँ केही गर्ने खालको चाहिँ अथवा केही सङ्गठनात्मक गतिविधि गराउन सक्नुपर्छ भन्ने लाग्छ। र पुनः एकचोटि यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना। यहाँहरू सबै हामी मिलेर आउँदो चुनावलाई नेपाली काङ्ग्रेसमय बनाउन सहयोग गरौँ र आफ्नो आफ्नो तर्फबाट खटौँ।
蓝牙已连接。
म यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जय नेपाल। म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय क्षेत्रीय सभापतिज्यू र 2 नम्बर क्षेत्र कार्य समिति परिवारलाई कि हामी क्षेत्र नम्बर 1 लाई पनि यस शुभकामना आदान प्रदान कार्यक्रममा आमन्त्रण गरिदिनु भएकोमा र आफ्नो मन्तव्य राख्न दिनुभएकोमा क्षेत्र कार्य समिति परिवारलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी क्यालेन्डरले नयाँ वर्ष हामीले चाहिँ स्वागत गर्दै पुरानो वर्षलाई हामी फाल्ने क्रममा छौँ। हामी यो नयाँलाई स्वागत गर्दै गर्दाखेरि हामीमा भएका विकृति विसङ्गतिको अन्त्य होस् भन्ने हाम्रो चाहना हो। पार्टीभित्र पार्टीलाई बलियो बनाउनका लागि विगतको दिनमा भएका गलत सोचहरू, गलत मनस्थितिहरू, गलत प्रयासहरूलाई अबको आउने वर्षमा त्यो खालको हामीमा सोचहरू परिवर्तन भएर पक्कै पनि नेपाली कांग्रेस पार्टीलाई 1 नम्बर पार्टी बनाएर आगामी निर्वाचनमा नेपाली कांग्रेसले आफ्नो बलबुद्धमा नेपाली कांग्रेसलाई 2/3 मत दिलाउनका लागि हामी सम्पूर्ण नेतृत्वहरू सधैँभरि एक ढिक्क भएर लाग्नुपर्छ जस्तो मलाई लागेको छ। हामी पक्कै पनि नेपाली कांग्रेसहरू हामी कमजोर मनस्थितिमा हामी हुनुहुन्न। पार्टीको नेतृत्व तहको एक खालको विवाद, एक खालको उहाँहरूको बिचको चाहिँ मनमुटावलाई हामीले थाती राखेर अघि आदरणीय मेरो सभापतिज्यूले, क्षेत्रीय सभापतिज्यूले भन्नुभयो, हामीले भनेको इकाइ समिति नेपाली कांग्रेसको महत्त्वपूर्ण अङ्ग भनेको इकाइ समिति हो। इकाइ समितिले आफ्नो माताहतमा रहेको सम्पूर्ण साथीहरूलाई चाहिँ आत्मसात गरेर हातमा हात मिलाएर कुनै पनि गुट र चाहिँ उपगुटमा नलागिकन पार्टीको सिङ्गो निर्देशनलाई चाहिँ पालना गरेर आफ्नो इकाइलाई बलियो बनाएर यदि तपाईँको इकाइ मातहतमा चाहिँ जनप्रतिनिधिहरू जित्नु भएको छन् भने नेपाली कांग्रेसबाट चाहिँ प्रतिनिधित्व भएको जनप्रतिनिधिहरूले आफूले गरेको कार्यहरू कति कुरा हिजोको दिनमा प्रतिबद्ध जनाएको कुराहरू कति कुरा पुरा भयो भएन भन्ने विषयको कुराहरू तपाईँ जनप्रतिनिधिसँग पनि सहकार्य गरेर चाहिँ तपाईँहरूले पक्कै पनि आफ्नो इकाइलाई बलियो बनायो भने नेपाली कांग्रेस आगामी दिनमा हामी सक्षम र सबल बन्छौँ जस्तो मलाई लागेको छ। हामी कुनै पनि दलसँग आत्तिनुपर्ने म देख्दिनँ। नेपाली कांग्रेसको शत्रु भनेको नेपाल कम्युनिस्ट पार्टी पनि लाग्दैन र अहिलेको नयाँ चाहिँ दल पनि मलाई लाग्दैन। नेपाली कांग्रेसको शत्रु भनेको नेपाली कांग्रेसै हो। त्यसकारणले हामीभित्रको गलत प्रविधि, गलत सोच र गलत मनस्थितिलाई यो चाहिँ हामीले 80 साललाई चाहिँ अन्त्य गर्दै गर्दाखेरि हाम्रो मनस्थितिबाट चाहिँ फाल्ने काम पनि गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी आउँदै गरेको नयाँ वर्षलाई जुन हिसाबबाट, जुन उत्साह र जुन उमङ्गका साथ यो कार्यक्रम आयोजना भएको छ, जुन उत्साह र उमङ्गका साथ हामीले सोचहरू बनाइरहेका छौँ, त्यो सोचलाई पनि आगामी दिनमा जनताको मन जित्ने खालको कार्य गरेर पार्टीभित्र भएको हामीमा भएको विकृति विसङ्गति को साथीले के गर्छ भन्नुपर्दा पहिला पहिला आफूले मनस्थितिलाई चेन्ज गरौँ। मनस्थिति चेन्ज भइसकेपछि हामी पक्कै पनि कांग्रेस बलियो हुन्छौँ। हामी इतिहासको चाहिँ कैयन पानामा चाहिँ हामीले चाहिँ स्वर्णिम अक्षरहरूले चाहिँ इतिहास लेखेको पार्टी, हामी कुनै पनि झुक्नुपर्ने, कुनै पनि लुक्नुपर्ने खालको पार्टी हाम्रो होइन। त्यसकारणले नेतृत्वहरूले हिक्मत र साहस गर्नुभयो। तपाईँहरू बिचको भएको अन्तर्द्वन्द्वहरूलाई अन्तरात्मादेखि नै तपाईँहरूले पनि फाल्नलाई साहस र कदम चाल्नु पर्यो। नेपाली कांग्रेस 1, 2, 3 को क्षेत्रीय सभापतिहरू तपाईँहरूको साथमा सधैँभरि रहिरहनेछ।
पार्टीको नेतृत्वको तहको चाहिँ साथमा सधैँभरि रहनेछ। कार्यकर्ताको दुःख सुखमा हामी जस्तो खालको चाहिँ सहकार्य र कुर्बानी दिनका लागि पनि हामी तयार रहेको कुरा यहाँ नेतृत्व माझहरूलाई जानकारी गराउँदै यो चाहिँ 81 सालको चाहिँ नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण यस क्षेत्र नम्बर 2 को चाहिँ सम्पूर्ण कङ्ग्रेसी मनहरूलाई, कङ्ग्रेसी चाहिँ विचारहरूलाई चाहिँ अन्तर हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र ललितपुर क्षेत्र नम्बर 1 को तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई आशा छ तपाईँहरूको चाहिँ यो कार्यक्रम सकिए पश्चात यो जुन हामीले 81 साल चाहिँ सुरुवात गर्दै गर्दाखेरि हामी प्रत्येक तपाईँहरूको इकाइहरूमा चाहिँ छलफल र चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेर हाम्रो पक्कै पनि हामी ठुलो दल भए पनि अहिले प्रतिपक्षमा छौँ। प्रतिपक्षमा रहे तापनि हामी आगामी निर्वाचनमा हामी 2/3 दिलाउनका लागि पनि यो क्षेत्र नम्बर 2 ले पक्कै पनि प्रयत्न गर्नुहुनेछ। हामी क्षेत्र नम्बर 3 ले अस्ति आफ्नो क्षेत्रको मातहतको सबै साथीहरूलाई चाहिँ चितवनमा लगेर प्रशिक्षण कार्यक्रम गर्नुभयो। क्षेत्र नम्बर 2 ले अहिले चाहिँ यो शुभकामना आदान प्रदान कार्यक्रम गरिरहनु भएको छ। हामी आगामी दिनमा पनि क्षेत्र नम्बर 1 ले हामीले तिनटै गाउँपालिका र नगरपालिकामा आमसभाको तयारी गर्दैछौँ। म सो आमसभा कार्यक्रममा पक्कै पनि नेतृत्व गणलाई चाहिँ त्यहाँ आमन्त्रण गर्ने पक्कै पनि कोसिस गर्छौँ। हामीले विजय पश्चात ललितपुर क्षेत्र नम्बर 1 ले 30वटा वडामध्ये 22वटा चाहिँ हामीले विजय गरेका छौँ। गाउँपालिकामा सबै ठाउँमा नेपाली कङ्ग्रेसले जुन जुन ठाउँमा हामीले चाहिँ टिकट प्राप्त भएको छौँ त्यो त्यो ठाउँमा हामीले चाहिँ विजय प्राप्त भएको छौँ। हामीले विजय प्राप्त भइसकेपछि नेपाली कङ्ग्रेसले वडामा नेतृत्व तहको चाहिँ जिम्मेवारी लिइसकेपछि जनतालाई कति परिवर्तन गर्यो भन्ने विषयलाई मध्यनजर गर्दै गाउँपालिका स्तरीय आमसभा कार्यक्रम पनि तयारी गरिरहेका छौँ र सो कार्यक्रममा हामीले पक्का पनि नेतृत्व तहलाई आमन्त्रण गर्ने नै छौँ भन्दै आफ्नो पुनः एकपटक सम्पूर्ण नेपाली कङ्ग्रेसको नेतृत्व तह र सम्पूर्ण नेपाली कङ्ग्रेस मनहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, जय नेपाल।
नमस्कार स्वीकार्नुहोस्। विशेष गरी आजको यस नयाँ वर्ष 2071 को शुभकामना आदान प्रदान कार्यक्रममा 81 को शुभकामना आदान प्रदान कार्यक्रम यस 2 नम्बर क्षेत्रले आयोजना गर्नुभएको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म यसै नेपाली काङ्ग्रेसको जनप्रतिनिधि महालक्ष्मी नगरपालिकाको उपप्रमुखको हिसाबले महालक्ष्मी नगरपालिकामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। विशेष गरी आजको कार्यक्रममा हामी सबै एक ठाउँमा हुँदाखेरि हर्षित भएका छौँ। विगतको वर्षहरूलाई हामी सम्झिँदाखेरि नेपाली काङ्ग्रेसहरूले विभिन्न निकायहरूमा र सङ्गठनको आधारमा हामी बलियो भएर एकजुट भएर हामी जस्ता जनप्रतिनिधिहरूलाई यहाँहरूको साथ र सहयोग र मायाको कारणले गत सुरु भएको वर्षदेखि 2 वर्ष हामी जनप्रतिनिधि भएर हामीले विभिन्न समस्या र चुनौतीहरूलाई पार गरेर आफ्नो कार्यक्षेत्रभित्र सङ्गठन र जनताको निम्ति काम गरेर अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आगामी 71 सालको 81 सालको चाहिँ जुन नयाँ वर्षमा पनि यहाँहरू सम्पूर्णले चाहिँ साथ र सहयोग दिनुहुन्छ भन्ने मैले आशा लिएको छु र साथै सङ्गठन बलियो बनाउनलाई हामी जनप्रतिनिधिहरूले जनताको घर घरमा गएर काम गर्न आवश्यकता छ। हामीले काम गरिरहेको कुराहरू पनि यहाँहरूले जानकारी पाइरहेको छु र पार्टीले पनि जनप्रतिनिधिहरूलाई जनप्रतिनिधिले गरेको काम कर्तव्यमा काहीँ कतै अप्ठ्यारो समस्याहरू आउँदाखेरि यहाँहरूको साथ र सहयोग भयो भने हामीले पार्टी बलियो र जनताको घर आँगनमा पुगेर काम गर्न सहज हुन्छ भन्ने कुराहरू पनि राख्दै मैले फेरि पनि पुनः एकचोटि यो 81 वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
म सबभन्दा पहिला त यहाँलाई नव वर्षको हामी सङ्घारमा छौँ। अर्को हप्तादेखि हामी 81 सालमा प्रवेश गर्दैछौँ। सबभन्दा पहिला त यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज 2 नम्बर क्षेत्रले एउटा भव्यतापूर्वक यहाँ कार्यक्रम आयोजना गरिएको छ।
यो मञ्च खास गरेर शुभकामना आदान प्रदानको उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। मैले यो उद्देश्यमा दायाँ बायाँ कुरा गर्नुभन्दा मैले आग्रह एउटै मात्र के गर्न चाहन्छु त भन्दा, नेपाली कांग्रेस एकजुट हुँदा, एकमत हुँदा, हामी सबै एक ठाउँमा रहँदा नेपालको कुनै पनि शक्तिले हामीलाई परास्त गर्न सक्दैन। हिजो पनि कहिले पनि हामीलाई परास्त गर्न सकेन र भोलि पनि त्यो स्पिरिटलाई, त्यो भावलाई, त्यो शक्तिलाई, त्यो सत्यलाई हामीले बरकरार राखिराख्नुपर्छ। र त्यसको लागि हामी सबै 80 सालमा बेगम समीक्षा गरेर सूक्ष्म रूपमा हामी सबैले यो विषयलाई मनन गरेर 81 साललाई नेपाली काङ्ग्रेसको वर्षको रूपमा स्थापित गर्नको लागि म सबै साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। 81 सालको 15 गते, वैशाख 15 गते उपनिर्वाचन पनि छ। दुईटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ र त्यो दुईटै उपनिर्वाचन नेपाली काङ्ग्रेसले जितेर मुलुकमा एउटा नयाँ सन्देश हामीले प्रवाह गर्नुपर्छ भन्ने कुरा मैले अब यहाँ केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, महामन्त्रीज्यू आइसक्नु भएको छैन। म केन्द्रीय सदस्य मार्फत सिङ्गो केन्द्रीय समितिलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब दायाँ बायाँको कुरै छैन। मैले आग्रह गर्न चाहेँ, नेपाली कांग्रेस आफ्नो महत्त्वपूर्ण भूमिकामा छ। नेपाली काङ्ग्रेसको भूमिका कमजोर भयो, ओझेलमा पर्यो भन्ने कुरा होइन। यस्तै कुरा हिजो 63 सालको समयमा पनि भन्ने गरिन्थ्यो। संविधान सभामा हामी निर्वाचन एउटा 64 सालको निर्वाचनमा हार्दै गर्दाखेरि पनि यस्तै खालका कुराहरू हामीले गर्थ्यौँ। जनताले यस्तो कुरा भनिरहेको अवस्था थिएन। नेपाली काङ्ग्रेसले हामी कार्यकर्ताले हामी कमजोर भयौँ, हाम्रो नेताले कमजोर गर्यो, यस्ता यस्ता कुरा हामीले बढी हामी स्वयंले तपाईँको जनताको बिचमा गएर भन्ने गर्ने एउटा प्रविधि हामीसँग छ। त्यो ढङ्गले हामी कुराकानी गर्ने गर्छौँ र त्यो होइन भन्ने कुरा, त्यो क्षणिक रूपमा मात्र त्यो खालको अवस्था सिर्जना भएको भन्ने कुरा 70 सालको निर्वाचनमा हामीले प्रमाणित गरायौँ। र यही एउटा सकारात्मक सन्देश हामीले वैशाखको 15 गते हुने निर्वाचनमा दुईटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसलाई विजयी बनाएर सिङ्गो मुलुकमा त्यो भाइबलाई, त्यो सकारात्मक सोचलाई, त्यो सन्देशलाई हामीले प्रवाह गर्न सामर्थ्य निर्माण गर्नुपर्छ र खास गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय समिति यो विषयमा विशेष रूपमा सजग रहनुपर्छ भन्ने कुरा मैले आग्रह गर्न चाहेँ। टिकट हामीले बाँड्यौँ, टिकट बाँडेको त नेपाली काङ्ग्रेसले पटक पटक हामीले देखेकै छौँ, निकै लामो समयदेखि देखेका छौँ, 48 सालदेखि नै देखेका छौँ। र गएको निर्वाचनमा पनि हामीले टिकट कसरी बाँड्यो त्यो पनि हामीले देखेका छौँ। टिकट पाउँदा हामी के गर्छौँ त्यो पनि हामीले देखेका छौँ। टिकट नपाउँदा हामी के गर्छौँ त्यो पनि हामीलाई थाहा छ। र यी सबैको जो हामीले एउटा अनुभव गरेका छौँ, अनुभव हामीले हासिल गरेका छौँ, यसबाट अलि माथि उठेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले एउटा नयाँ काम गर्यो। यसपालि टिकट बाँड्ने बेलामा टिकटका दावेदारहरू सबैलाई केन्द्रीय कार्यालयमा बोलाएर केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उपस्थित गराएर उहाँहरूसँग पनि सल्लाह गरेर छलफल गरेर उहाँहरूको मत लिएर उहाँले एउटा प्रतिबद्धता त्यहाँ व्यक्त गर्न लगाएर जसले टिकट लिए पनि, जसले टिकट प्राप्त गरे पनि, टिकट प्राप्त गर्न नसकेका उम्मेदवारका आकांक्षाहरूले पनि सहयोग गर्ने, समर्थन गर्ने र नेपाली काङ्ग्रेसलाई जिताउनुको लागि अगाडि बढ्ने भन्ने जो एउटा प्रक्रिया अगाडि बढेको छ, यो नेपाली काङ्ग्रेसको इतिहासमा नयाँ कुरा भएको छ। र यसले नेपाली काङ्ग्रेसलाई संस्थागत रूपमा अगाडि बढाउनुको लागि, कार्यकर्ता साथीहरूलाई जिम्मेवार बोध गराउनुको लागि, कार्यकर्ता साथीहरूलाई यो पार्टी हाम्रो हो, मेरो हो भन्ने त्यो अनुभूत गराउनुको लागि एउटा डिस्कोर्सको रूपमा यसले काम गर्छ भन्ने कुरा मलाई लाग्छ र म केन्द्रीय समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यससँगै मैले भन्नुपर्छ, आज पार्टीभित्र हामी केही काम गर्छौँ, त्यहाँभित्र सहमति हुनसक्छ, असहमति हुनसक्छ, सबै कुरा हुनसक्छ। पार्टीभित्र, पार्टीको प्लेटफर्मभित्र, केन्द्रीय समितिभित्र, जिल्ला समितिभित्र, प्रदेश समितिभित्र पार्टीका सबै व्यक्तिहरूलाई आफ्नो कुरा भन्न पाउँछ। र त्यो भनिरहँदाखेरि त्यहाँ कुरा गरेको भन्दा बढी कुरा मिडियामा आउनु भएन। यसले कार्यकर्ताको मनोबललाई कमजोर बनाउने काम गर्छ। म आग्रह के गर्न चाहन्छु त भन्दा जनताको मनोबल कमजोर होइन, कार्यकर्ताको मनोबल कमजोर होइन, सिङ्गो मुलुकलाई नेपाली काङ्ग्रेसले निर्देश गर्न सक्छ, नेतृत्व गर्न सक्छ भन्ने त्यो वातावरण नेताहरूले गर्नुपर्छ, केन्द्रीय समितिले गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्छु। 3 दिनसम्म बैठक बस्यो, सम्भवतः यो पनि अपूर्व रूपमा त्यसरी भयो भन्ने मलाई लाग्छ। त्योभन्दा अगाडि बैठक त हुन्थ्यो, तर सिङ्गो मुलुककै सम्पूर्ण क्षेत्रको निर्वाचन क्षेत्रको उम्मेदवारको बारेमा निर्णय गर्नको लागि लामै मिटिङहरू, धेरै मिटिङहरू हुने गर्थ्यो। तर यसपालि दुईटा निर्वाचन क्षेत्रको निर्णय गर्नको लागि कार्य सम्पादन समितिको, संसदीय दलको पदाधिकारीहरूको, पूर्व पदाधिकारीहरूको श्रृङ्खलाबद्ध मिटिङहरू भयो, तीन दिन लगातार भयो। त्यहाँ सबैले आफ्नो कुराहरू भन्न पायो, त्यो भन्नु स्वाभाविकै हो। तर निर्णय गरिसके पछाडि केही कुराहरू जो बाहिर आउनुहुन्न थियो त्यो कुरा आयो, त्यहाँ बहुमत र अल्पमतको कुरा आयो, बहिष्कारको कुरा आयो। यस्तो कुरामा पार्टीका केन्द्रीय समिति सजग हुनुपर्छ भन्ने कुरा चाहिँ मैले यसमा यो वा त्यो भन्नुभन्दा पनि मैले विनम्रतापूर्वक आग्रह गर्न चाहेँ। यस्तो कुरामा चाहिँ अलिकति सजग हुनुपर्छ, अलिकति संवेदनशील हुनुपर्छ। मैले यति कुरा चाहिँ मैले आग्रह गर्न चाहेँ।
प्रथम नयाँ वर्षको यहाँहरूलाई शुभकामना छ। केही दिनपछि नयाँ वर्षमा प्रवेश गर्दैछौँ त यहाँहरूको उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको कामना पनि व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि केही कुराहरू मभन्दा अगाडि बोल्ने साथीहरूले बोलेर गइसक्नु भएको छ। वास्तवमा क्षेत्र नम्बर 2 ले केही महिना अगाडि क्षेत्रीय कमिटीका साथीहरूलाई लिएर ढुडीखेलमा प्रशिक्षण राख्नुभयो। तत्पश्चात ललितपुर क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापतिले सौरामा गएर प्रशिक्षण कार्यक्रम राख्नुभयो। अहिले भर्खरै मात्र क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापतिज्यूले घोषणा गरिसक्नु भएको छ, प्रशिक्षण कार्यक्रम प्रदेश सभापतिज्यूले राख्नुहुन्छ र म ठुलो कार्यक्रम गोटीखेलमा राख्दैछु भनेर भन्नुभएको छ। निश्चय पनि उहाँले छिट्टै त्यो कार्यक्रम राख्नुहुनेछ। हामीले भनिसकेका छौँ, अबको वर्ष 81 सालको वर्ष हामी प्रशिक्षण वर्षको रूपमा हामी मनाउँदैछौँ, जाँदैछौँ र गर्दैछौँ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, कोही पनि साथीहरूले कस्तो किसिमको आवश्यक पर्छ तपाईँहरूको प्रशिक्षण, जिल्ला कार्य समितिलाई तपाईँहरूले खबर गर्नुहोला। तपाईँहरूले आवश्यकता अनुसारको प्रशिक्षण र त्यही ढङ्गको प्रशिक्षण तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हामी बिहानदेखि बेलुकासम्म जुनै पनि अवस्थामा, जुनै पनि दिनमा, बिहान पनि भन्दैनौँ, बेलुका पनि भन्दैनौँ, दिउँसो पनि भन्दैनौँ, बिदाको दिनमा पनि भन्दैनौँ, तर तपाईँलाई प्रशिक्षण दिन हामी आतुर छौँ र तपाईँहरू कार्यक्रम राख्नुहोला। मैले विनम्रका साथ अनुरोध गरेँ, पटक पटक भन्दै आएको छु, हामी तपाईँहरूलाई प्रशिक्षण दिन तयार छौँ। कस्तो प्रशिक्षण चाहिन्छ त्यो प्रशिक्षण ललितपुर जिल्ला कार्य समिति दिन तयार छ र आवश्यकता अनुसारको तपाईँहरूलाई चाहिँ नि प्रशिक्षण दिने प्रतिबद्धता जनाए। र अहिले पछिल्लो समय मैले भन्नै पर्छ, केही दिनपछि मैले हिजो मात्र केन्द्रीय कार्य समितिको सचिव डाक्टर प्रदीप पराजुलीसँग मैले फोन गरेर सोधेँ, हाम्रो क्रियाशील कार्ड कहिले आउँछ भनेर मैले उहाँलाई सोध्दै गर्दाखेरि सायद आज आउँछ होला, तर एक हप्ताभित्र तपाईँलाई मैले क्रियाशील कार्ड उपलब्ध गराउँछु। 77 जिल्लामा 16 जिल्लाको मात्र क्रियाशील हामीले बाँड्न बाँकी छ, अरू सबै जिल्लाको बाँडिसक्यौँ। उपत्यकाको अन्तिम बेला बाँड्छु भनेको कारणले गर्दाखेरि अब त्यो कार्ड छापेर आउँदैछ, तपाईँले पाउनुहुन्छ भनिसकेको अवस्था छ। हामीले लगभग लगभग यहाँहरू समक्ष क्रियाशीलता नवीकरणको फारम दिएको लगभग लगभग 8 महिना भइसक्यो। तपाईँहरूले घरमा राखेर बस्नुभएको छ कि या नगर र प्रदेशमा बुझाउनु भएको छ कि या क्षेत्रमा बुझाउनु भएको छ कि के हो मलाई थाहा भएन, तर जिल्लामा आइपुगेको छैन। त्यसै कारणले गर्दाखेरि जबसम्म नवीकरणको क्रियाशीलताको फर्म जिल्ला पार्टी कार्यालयमा आउँदैन तबसम्म तपाईँहरूलाई क्रियाशील कार्ड चाहिँ वितरण गर्न हामीलाई गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि अब धेरै समय छैन, तपाईँहरूलाई बढीमा एक हप्ता यदि तपाईँहरूले गर्नु भएन भने हामी वडा वडामा हामी आफै गएर वडाका क्रियाशील साथीहरूलाई जिल्ला कार्य समितिमा बोलाएर क्रियाशील फर्म चाहिँ भर्न दिनुपर्ने बाध्यता हामीलाई नबनाइदिनुहोस्। म यहाँ समक्ष विनम्रका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू इकाइ सभापतिज्यू साथीहरूले खट्नुहोस्, काम गर्नुहोस्। खालि केन्द्रीय कार्य समिति, प्रदेश कार्य समिति र जिल्ला कार्य समिति र क्षेत्र र नगर प्रदेशलाई मात्र तपाईँहरूको कारणले गर्दाखेरि हामी चाहिँ विचलित भयौँ भन्ने कुराहरू तपाईँबाट सुन्नु नपरोस्। तपाईँहरू माथिको कुराहरू तपाईँ त्यो चिन्ताबाट मुक्त हुनुहोस्। तपाईँहरूले आफ्नो काम गर्नुहोस्, इकाइबाट गर्नुपर्ने काम तपाईँले गर्नुहोला। त्यसपछि गरेको काम प्रदेश र नगर र क्षेत्रले जिल्लाले गरेन भने अनि प्रश्न गर्नुहोस् तपाईँहरूले। त्यसै कारणले म विनम्रका साथ मैले अनुरोध गरेँ साथीहरूलाई, अब हामीसँग धेरै समय छैन। बोल्दा बोल्दै हिजो भर्खर चुनावमा हामी भाग लिएको जस्तो हामीलाई लागेको थियो। स्थानीय चुनाव भएको 2 वर्ष नागिसक्यो। अब तपाईँको यो प्रदेश र सङ्घको चुनाव भएको पनि 1 वर्ष गइसक्यो। छिट्टै फेरि चुनावहरू आउँदैछ। त्यसै कारणले गर्दाखेरि हिजोसम्म यो महालक्ष्मी नगरपालिकामा जम्मा एउटा उपमेयर र 3टा वडा अध्यक्ष मात्र जितेको, योभन्दा अगाडि जम्मा एउटा मात्र वडा अध्यक्ष जितेको ठाउँमा यसपालि 78-79 सालको स्थानीय निकाय चुनावमा हामीले 3टा वडा अध्यक्ष र उपमेयर सहित साथीहरू जित्न हामी सफल भयौँ। अबको 84 सालको चुनावमा यस महालक्ष्मी नगरपालिकामा मेयर उपमेयर लगायत कमसेकम 7वटा वडा अध्यक्ष जित्ने सङ्कल्प लिएर तपाईँ हामी अगाडि बढ्नुपर्नेछ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको सबैको ध्यान केन्द्रित म सङ्गठनमा लागिदिनु हुन म अनुरोध गर्दछु र मलाई पनि बोलाउनुला। हरेक दिन तपाईँले बोलाएको ठाउँमा म उपस्थित भइदिन्छु, तर बोलाएर हेर्नुहोस्। तपाईँहरूले नबोलाएको ठाउँमा आउनु पनि मिलेन, तर तपाईँहरूले बोलाइसकेपछि म आउँछु। अहिले भर्खरै यहाँ बस्दा बस्दै क्षेत्रीय सभापतिले एउटा सानो कुरा मसँग सेयर गर्नुभयो। अब दाइ इकाइलाई मात्र हामीले चाहिँ नि लादिएर काम नहोला जस्तो छ। क्षेत्रीय कमिटी र नगर कमिटी र प्रदेश कमिटी हामी सबै नेताहरू वडा वडामा गएर अब सङ्गठन नबनाई बनाउने हो भने सङ्गठन बन्दैन भन्ने उहाँलाई जुन चिन्ताको विषय बनेको छ, तपाईँहरू सबै एक भएर जानुहोस्। क्षेत्रीय कार्य समिति, नगर समिति र प्रदेश समिति कसैले कसैप्रति प्रतिशोधको भावना लिनु पर्दैन। अहिले हामी अधिवेशनमा जाँदै छैनौँ, अहिले हाम्रो तत्काल चुनाव पनि छैन। निश्चय पनि अधिवेशनको बेला हामी आफ्नो आफ्नो समूह, आफ्नो आफ्नो किता, आफ्नो आफ्नो चाहिँ नेतृत्व आफ्नो अगाडि बढ्नुको लागि हामी आफ्नो समूहमा बसौँला। तर अहिले हामी एक अर्काप्रति प्रतिशोधको भावनाले मुन्टो बटारेर हिँड्नुपर्ने आवश्यक छैन। त्यसै कारणले गर्दाखेरि म समग्र सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, यो 81 सालबाट अहिलेसम्म भए गरेका जति पनि हामीसँग भएका तिता मिठा जे जति कुराहरू छन् सबैलाई बिर्सिएर अब हामी एक छौँ भन्ने एकताको सन्देश लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो यहाँ समक्ष अनुरोध छ। मैले यहाँहरूलाई पहिला पनि भनिसकेँ, जिल्ला कार्य समितिमा रामकिशनजी र मिनकिशनजीलाई कुन ठाउँमा राख्नुपर्छ, म उहाँहरूसँग बसेर उहाँहरूलाई राख्नुपर्ने ठाउँमा म राख्छु। तपाईँहरूले चिन्ता नगर्नुहोस्, हामी बिचको एकताको चिन्ता तपाईँहरूले नगर्नुहोस्। त्यो एकता कसरी अनुभूति दिलाउने काम हामीबाट तपाईँहरूलाई गर्छु म। यो मेरो प्रयत्न निरन्तर रूपमा अगाडि बढेको छ। यसै सन्दर्भमा नेपाली कांग्रेस ललितपुर जिल्लामा 5 जना केन्द्रीय सदस्यज्यू साथीहरू र प्रदेशको बागमती प्रदेशको उपसभापति र सहमहामन्त्रीज्यूलाई पनि सँगै एउटै डुङ्गामा सेयर गरेर एउटै डुङ्गामा जाने पनि प्रतिबद्धता लिएका छौँ। त्यसै कारणले गर्दाखेरि यो विषयमा तपाईँहरू चिन्ता नलिकन गुट उपगुटभन्दा माथि उठेर तपाईँहरू सङ्गठन निर्माणमा लाग्नु हुन म यहाँ समक्ष विनम्रका साथ अनुरोध गरेँ। हिजो भर्खर मात्र नेकपा एमालेको महाधिवेशन सुरु भयो। त्यस महाधिवेशन स्थलमा मलाई त्यहाँ बोलाइयो, शुभकामना मन्तव्य दिने कुरामा मैले उहाँलाई शुभकामना मन्तव्य दिएँ। त्यो सिलसिलामा हामीसँग जति तिक्तता छ नि, सयौँ गुणा तिक्तता रहेछ उहाँहरूको पार्टीमा, त्यो मैले हिजो प्रत्यक्ष रूपमा देखेँ। तर उहाँहरूको तिक्तता क्षणिक हुँदो रहेछ, हाम्रो तिक्तता लामो समयसम्म रहने रहेछ। त्यसै कारणले गर्दाखेरि म साथीहरूलाई विनम्रका साथ अनुरोध गर्छु, अधिवेशनको ताका सानातिना तिता मिठा कुरा र तिक्तताहरू हुन्छन्, स्वाभाविक रूपमा हुन्छ। किन म जित्नु छ, तपाईँलाई जित्नु छ र मैले केही साथीलाई जिताउनु छ।
र कोही साथीलाई अरू कसैलाई जिताउनु छ। त्यसै कारणले गर्दा हामी बिचमा चाहिँ त्यस्तो तिक्तता, मतभेद, मनभेद हुन्छ, मतभेद होइन मनभेद हुनसक्छ। त्यसै कारण त्यसलाई टुसको रूपमा, तिक्तताको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लामो समयसम्म राखिराख्नु जरुरत छैन। त्यसै कारणले गर्दाखेरि अब हामीसँग धेरै समय छैन। सङ्गठन निर्माणमा सबै एकताबद्ध भएर चाहिँ हामी लागौँ भन्ने मैले यहाँ समक्ष त्यो पनि अनुरोध गरेँ। मैले यहाँहरूलाई भन्नै पर्छ, गएको महासमितिको बैठक मैले पटक पटक सबै साथीहरूलाई भनेर पनि आएँ। यसपालिको महासमितिको बैठक ललितपुरमा जो हुँदै गर्दाखेरि हामी सबै साथीहरूको केन्द्रीय कार्य समिति, पार्टीका सभापति, कार्य समिति, प्रतिस्पर्धी साथीहरू, मान्यज्यूहरू र सबै साथीहरू, क्षेत्रीय कमिटी, नगर कमिटी, प्रदेश कमिटी, एकाइ कमिटी, हामी सबैको सहयोगले गर्दा ललितपुर जिल्लाको महासमितिमा कसैले पनि प्रश्न चिन्ह औँला ठहराउने काम चाहिँ नि गर्न सकिएन। हामी सबै बधाईको पात्र भयो। त्यो बधाईमा तपाईँहरू सबैलाई त्यो श्रेय म दिन चाहन्छु। यहाँ मञ्चमा बस्नुभएका आदरणीय नेतादेखि लिएर तपाईँ सम्पूर्ण साथीहरूलाई, क्षेत्रीय कमिटी, प्रदेश कमिटी, नगर कमिटी, इकाइ कमिटी, जिल्ला कमिटी, सबै साथीहरूलाई त्यो श्रेय जान्छ। त्यसै कारणले गर्दाखेरि जुन ढङ्गको यसपालिको यो महासमितिको बैठकमा हामीले एकताको प्रदर्शन देखायौँ नि, जसको कारणले गर्दाखेरि ललितपुर जिल्लामा हुँदै गरेको महासमितिले 77 जिल्लाका साथीहरूले हामीलाई धन्यवादको पात्र बनायो। त्यति मात्र होइन, सिङ्गो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले ललितपुर जिल्लालाई धन्यवाद दियो। त्यसै कारणले हामी सबै धन्यवादको पात्र छौँ। यो सम्पूर्ण श्रेय पनि म तपाईँहरूलाई दिन चाहन्छु। यस्तै किसिमको एकता, यस्तै किसिमको एकताको प्रदर्शन गरेर हामी अगाडि बढ्नुपर्नेछ। त्यसै कारणले मैले यो पनि साथीहरूसँग अनुरोध गरेँ। अहिले भर्खरै केन्द्रीय कार्य समितिले इलामको क्षेत्र नम्बर 1 र बझाङको प्रदेशमा चाहिँ नि उम्मेदवार साथीहरूलाई बनाएको अवस्था छ। अघि पूर्ववक्ता साथीहरूले पनि भन्न सकिसक्नु भएको छ। निर्णय नहुन्जेलसम्म हामी छलफलमा जुट्न सक्छौँ, तर निर्णय भइसकेपछि त्यो निर्णयलाई कार्यान्वयन गर्नेतर्फ हामी लाग्नुपर्छ। अब विवाद गरेर हामी जान सक्ने अवस्था छैन। म सबै साथीहरू, ललितपुर जिल्लाका साथीहरूलाई अनुरोध गर्दछु कि फेसबुक सञ्जालमा, सामाजिक सञ्जालमा र प्रविधिको उसमा चाहिँ नि कुनै पनि नेपाली काङ्ग्रेसको उम्मेदवारको विषयमा, राम्रो विषयमा तपाईँहरूले चाहिँ नि फेसबुक मार्फत, मिडिया मार्फत, प्रविधि मार्फत आएका कुराहरूलाई टिका टिप्पणी गरिदिनुहोस्। तपाईँहरूले राम्रो टिका टिप्पणी गरिदिनुहोस् र भ्याउँछ सकिन्छ भने तपाईँहरू फेसबुकले आफूसँग भएको जोडिएका साथीहरू इलाम क्षेत्र नम्बरमा जुन चुनाव हुँदैछ, बझाङमा जुन हुँदैछ, त्यहाँ साथीभाइ, नाता गोता, इष्टमित्रलाई तपाईँहरूले चाहिँ नि आजैदेखि चाहिँ नि फोन घुमाउनुहोस्, उहाँहरूलाई जिताउनुको लागि शुभकामना दिनुहोस् र सकिन्छ भने तपाईँहरू पनि त्यहाँ गएर भोट माग्ने र उहाँहरूलाई भोट दिलाउने किसिमको चाहिँ वातावरण तपाईँ हामी सबै लागौँ। यो चुनाव हाम्रो लागि जीवन मरणको सवाल छ। यो दुईटा टिकट हामी चुनाव हार्यौँ, त्यसमा म पनि हारेँ, तर हारजित हुन्छ त्यो स्वाभाविक हो। तर समग्र रूपमा रिजल्ट कस्तो किसिमको आयो भन्ने बुझ्ने कुरा हो। कहिले पनि 100% चुनाव जित्दैन, जित्नु पनि हुँदैन। 100% भनेको चुनाव जित्नु पनि हुँदैन। तर टिकट पाएकै 5वटा र 3टा जितेको भने 60% चुनाव जित्यौँ नि हामी भन्दाखेरि अपेक्षा त हाम्रो 100 नै जित्ने हुन्छ। हरेक उम्मेदवारले आफूलाई उभ्याउँदै गर्दाखेरि जित्नुपर्छ भनेर नै जित अगाडि बढ्ने हो, तर कहिलेकाहीँ चुनाव हार्न सक्छ। त्यसै कारणले गर्दा हार्दै गर्दा पनि कहीँ कतै अविचलित हुनुपर्ने आवश्यक छैन। चुनाव भने फेरि फेरि आउँछ, फेरि फेरि कोसिस गर्ने हो, फेरि फेरि चुनाव जित्न सक्छौँ हामी। त्यसै कारणले गर्दाखेरि म साथीसँग विनम्रका साथ अनुरोध गर्छु, यस महालक्ष्मी नगरपालिकामा गएको स्थानीय निकायमा मेयरमा हामीले गठबन्धन कारणले हामीले पाएनौँ, उपमेयर हामीले जिताउन सफल भयौँ, केही साथीहरूलाई हामीले वडाध्यक्षमा जिताउन सफल भएनौँ र यसपालिको अब आउँदै गरेको 84 सालको चुनावमा हामी हाम्रो साथीहरूलाई चाहिँ चुनाव जिताउनुमा चाहिँ सबै एकताबद्ध भएर अगाडि बढौँ। 84 84 भनेर जो भजन गाइरहेको छ, 84मा केही हुनेवाला छैन। नेपाली कांग्रेस त्यो 84 सालमा पनि एकै नम्बर पार्टी बन्छ। स्थानीय निकाय चुनावमा अहिले जुन ढङ्गको रिजल्ट आएछ त्योभन्दा पनि बढी रिजल्ट ललितपुर जिल्लामा हामीले हासिल गर्न सक्छौँ। त्यसमा मात्र एउटै मात्र कारण त्यो हुनसक्छ, त्यो भनेको हाम्रो एकता। त्यसै कारणले गर्दाखेरि हामी बिचको एकता नै सबभन्दा महत्त्वपूर्ण कुरा हुने भएको कारणले म सबै साथीहरूलाई चाहिँ नि आजबाट र 81 सालबाट हामी सबै एक भयौँ है भन्ने किसिमको चाहिँ नि वडा, टोल, क्षेत्र, प्रदेश, नगर, जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म चाहिँ त्यो एकताको सन्देश चाहिँ लिएर हामी अगाडि बढ्न सक्यौँ भने नेपाली काङ्ग्रेसले 84 सालमा 77 जिल्लामा चार तारा झन्डा फरफराउँछ। त्यसै कारणले यहाँ सबै साथीहरूलाई मैले विनम्रका साथमा अनुरोध गरेँ, हाम्रो बल भनेको एकता हो, त्यही बललाई चाहिँ हामीले चाहिँ एकताको रूपमा चाहिँ परिणत गरेर हामी जाउँ भन्ने कुरा पनि मैले यहाँसम्म चाहिँ अनुरोध गरेँ।
यो राम्रो कार्यक्रम जुन गर्न लागिरहेको छ, सराहनीय छ। क्षेत्र पदाधिकारीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको दिन राम्रो दिन, चैतको 24 दिन पारेर जुन जसरी शुभकामना आदान प्रदान गर्नुभएको छ, यसलाई यो ऐतिहासिक दिन हो, यसलाई पनि हामीले मनन गर्नुपर्ने दिन छ। त्यसैले म सबभन्दा पहिला 2081 साल आउँदो 2081 सालको सम्बन्धमा तपाईँहरू सबैलाई शुभकामना आदान प्रदान म शुभकामना दिन चाहन्छु। तपाईँहरूको सुख रहोस्, सुस्वास्थ्य रहोस्, तपाईँहरूले सोचेको काम पुरा होस् भन्ने म शुभकामना दिन चाहन्छु। नहुने काम होइन, हुने राम्रो राम्रो काममा तपाईँहरूले चिताएको काम पुरा होस्। यो आजको दिन भनेको यो 84 मिसनको लागि पनि हो। आजको दिन सम्झिनु पर्ने अवस्था छ कि यो जसरी हामीले चैतको 24 गते हामी आन्दोलनबाट आयौँ, यहाँसम्म पुग्यौँ, तथापि पनि पार्टीले जनताको माझमा गएर त्यो कुराहरू बुझाउन सकिरहेको अवस्था छैन। त्यही कारणले गर्दाखेरि पनि हामी चाहिँ जुन जति मतलब सामान्य पार्टीको मत आउनुपर्ने थियो त्यो अलिकति कम भएको पनि हो। कारण धेरै छ कि त्यसमा गठबन्धनको कारण परिन्छ। एउटा हाम्रो पार्टीका नेताहरू टोल टोलमा गाउँ गाउँमा नपुगेको अवस्थामा पनि छ। त्यसैले म केन्द्रीय आज विशेष अतिथिज्यू भागमा केन्द्रीय हाम्रो प्रमुख अतिथिजी भइदिएको भए राम्रै हुन्थ्यो। हुन त उहाँ पनि केन्द्रीय विशिष्ट अतिथि पाल्नु भएको छ डाक्टर साहब। डाक्टर साहबले यो कुरा चाहिँ पुर्याउनु पर्ने आवश्यकता छ। जनता आज किन निरुत्साहित भयो? जनतालाई उत्साहित जगाउने काम हाम्रो हो कि होइन? यो निरुत्साहित किन भयो भन्ने कुरा केन्द्रदेखि विभिन्न तहले विचार गर्नुपर्नेछ। अघि कुरा आइसक्यो, पूर्ववक्ता मित्रहरूले भनेर गइसक्नु भएको छ कि टिकट दिँदाखेरि, टिकट लिन जाँदाखेरिको कुराहरू, यो कुरा किन त्यसरी चाहिँ मतलब भयो? यो हाम्रो वैधानिकता छ, विधान छ, विधान अनुसार केन्द्रबाट त्यसबाट प्रतिपादन गरिदिएको भएदेखि मलाई जहाँसम्म लाग्छ कार्यकर्ता त्यति दुःख पाउनु पर्ने अवस्था थिएन। कि केन्द्रलाई मात्रै हामीले दोष दिएर भएन, मबाट हुनुपर्ने कामहरू भएकै भएन। हामीले त्यो चाहिँ सोच्नुपर्ने अवस्था छ। हामीले होला अब मिसन 84मा अब आउने चुनावमा स्थानीयमा यहाँ जिताउनेतिर सबैजना लाग्ला, तथापि पनि हाम्रो के 84को मिसन भनेको कस्तो चिज भनेदेखि तपाईँको संविधान रक्षा गर्ने कि नगर्ने, यो संविधानले बचाउने कि नबचाउने। हामीले जुन 2003 सालदेखि जनताको माझमा गएर तपाईँहरूको अधिकार सुनिश्चित गर्न, तपाईँहरूले सिंहदरबारको अधिकार घर घरसम्म पुर्याउने, दैलो दैलोसम्म पुर्याउने भनेर जुन बाचा लिएर यहाँसम्म आइपुगेको छ, त्यो कुरा अहिले जनताको माझमा पुगेको छ कि छैन? हुन त अस्ति महासमितिमा यो कुराहरू नउठेको होइन, उठेको थियो। तथापि पनि पूर्ववक्ता मित्र मान्यजीले पनि यो कुराहरू भनिसक्नु, धेरै चर्चा वर्चा भयो, त्यहाँ चाहिँ डिस्कस भयो, करिब करिब हाटाहाट मात्रै भएन, त्यहाँ धेरै कुराहरू भएको थियो। तथापि पनि यो मिसन तयार गर्नको लागि केन्द्रीय मतलब विशेष अतिथिलाई म विशेष विशेष अनुरोध गर्न चाहन्छु कि 84 मिसनभन्दा पहिला 2082 सालमा हाम्रो महासमिति महाधिवेशन गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ यही नै उचित हुन्छ। किनभने हामी चाहिँ जब चाहिँ चुनाव आउँछ हाम्रो पनि महासमिति महाधिवेशन ती ती नै हुन्छ, अनि कार्यकर्ताको मन माझ्ने ठाउँ नै मतलब समय नै नपुग्ने अवस्था सिर्जना भएको छ। त्यही कारणले गर्दाखेरि यो 82मा हामीले सुरु गर्न सक्यौँ भनेदेखि केन्द्रलाई कस्तो किसिमको हुन्छ मलाई थाहा छैन। मेरो विचारमा 82 सालमा हाम्रो महाधिवेशन हुनुपर्छ। त्यो भएन भने 84मा हामी फेल हुन्छौँ ग्यारेन्टीका साल चाहिँ। त्यसैले त्यो कुरालाई चाहिँ मनन गरेर अहिलेदेखि हामी लाग्नुपर्ने अवस्था सिर्जना भएको छ। हामीमा आत्मीयता छैन, आत्मीयता छैन।
हामीमा चाहिँ विश्वास छैन कि पहिला जसरी चाहिँ गरिरहेको छ त्यही गर्छ कि भन्ने कुराहरू पनि छ। त्यसैले त्यो कुरा होइन, केन्द्रदेखि हामी यहाँ मतलब क्षेत्र वडासम्म पनि यो हाम्रो घर हो। यो घरको जग चाहिँ फाउन्डेसन राम्रो भएन भनेदेखि त्यो घर ढल्छ, त्यो 72 सालको भुइँचालो पनि चाहिँदैन, सारानो भुइँचालो पनि भड्काइदिन्छ। त्यसैले त्यो भुइँचालो चाहिँ थाम्ने हिसाबमा हामीले त्यो किसिमको जग र फाउन्डेसनहरू हामी राख्न सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ जनताले कङ्ग्रेसलाई विश्वास छोडेको छैन। किन भन्दाखेरि मत हेर्नुहोस् न, जनताले विश्वास नगरेको भए काङ्ग्रेस यति मतलब तपाईँको समानुपातिकमा मत आउनु थिएन होला। हामी भन्दाखेरि हामी चाहिँ मतलब गठबन्धनको कुरा गर्छौँ, गठबन्धनले गर्दाखेरि गठबन्धनको कुरा चाहिँ मतै नहाल्ने किन जाने, हाम्रो मतलब उम्मेदवार पनि छैन, मतलब कुनै समानुपातिकमा पनि छैन भनेर जुन किसिमको साथीहरू लागिराख्नु भएको छ त्यसलाई कसरी चाहिँ उत्साहित बनाउने त अब भन्ने कुरा अस्ति महासमितिको बैठकले त्यो कुराहरू गरिसक्नु भएको छ। त्यसैले अहिलेको जुन सरकार गएको छ, अघि मान्य रामकृष्ण चित्रकारजीले जुन भन्नुभयो, हुन त गठबन्धन अब गर्न नसक्ने भनेर जुन किसिमको आयो त्यो अलिकति हतार भएको पनि हो, म पनि भन्छु। किनभने हामी गठबन्धन अब चुनावमा, अब आउने चुनावमा चाहिँ गठबन्धन नगर्ने भनेर गइदिएको हुन्थ्यो। त्यही बेला नै घोषणा भइसकेपछि यिनीहरू हतारिएर जसरी चाहिँ मतलब सरकार चाहिँ जुन विघटन हुँदै गयो, अहिले हेर्नुहोस् सातै प्रदेशमा करिब करिब हाम्रो सायद मलाई जहाँसम्म लाग्छ एक नम्बर प्रदेशमा मात्रै बाँकी हुनसक्छ, अरू ठाउँमा सबै चाहिँ सरकार जान सक्छ। त्यसैले त्यो मनन हामीले चाहिँ गर्ने कि नगर्ने भन्ने कुराहरू पनि छ। मलाई जहाँसम्म लाग्छ कि हाम्रो प्रमुख अतिथि पाल्नु भएको छ, त्यसैले हामीमा चाहिँ दुविधा नहुनुहोस्। हामी एकता भएर आजको जुन मिसन 84 को लागि एकता भएर हामी लाग्न सकेको खण्डमा कसैले रोकेर रोकिन सक्दैन।
2081ले खुसी ल्याओस्, सबैमा हर्षोल्लास ल्याओस्, सबैको परिवारमा सबै चिजले भरिपूर्ण होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र आज म बस्ने नगरपालिका, म प्युठानको मान्छे भए पनि यही नगरपालिकाको वडा नम्बर 5 मा बस्छु। धेरै वर्ष भयो, 2056 सालदेखि म यसैमा बस्छु, वडा नम्बर 5 टिकाथलीमा। र मलाई आज यो कार्यक्रममा बोलाएर दुई चार शब्द राख्न दिनुभएकोमा म क्षेत्रीय सभापतिप्रति आभारी छु। र आजको कार्यक्रममा हामीले अघि हाम्रा विशिष्ट वक्ताहरूबाट पार्टी सम्बन्धी, अहिलेको वर्तमान राजनीति सम्बन्धी विभिन्न कुराहरू हामीले सुन्ने मौका पायौँ। म ती कुरामा 95% कुरामा सहमत हुँदै मेरो विचार पनि केही राख्ने प्रयत्न गर्छु। राख्ने क्रममा म अलिकति थोरै प्रशिक्षणात्मक कुराले केही नयाँ कुरा पस्किने प्रयास पनि गर्नेछु। अहिले बजारमा अथवा पत्रपत्रिकामा अथवा कुराकानी गर्ने, विशेष गरी राजनीति गर्ने व्यक्ति अथवा समाजमा एक किसिमको नकारात्मक भाष्य चाहिँ धेरै बढेको छ। त्यसको खास कारण चाहिँ धेरै छन्, सामाजिक छ, आर्थिक छ, राजनीतिक कारण पनि छ र सबभन्दा ठुलो कुरो त सुशासनकै कारणले त्यो चाहिँ त्यस्तो कुरा आएको हो। किनभने हाम्रो पार्टीको हिसाबले भन्नुहुन्छ भने विभिन्न समयका विभिन्न निर्णयहरूले गर्दाखेरि हामी पार्टीको लाइनभन्दा कतै बाहिर गयौँ कि के गयौँ भने थुप्रै कार्यकर्तामा चिन्ता थियो। तर म मेरो व्यक्तिगत विचारको हिसाबले हामीले गएको महासमितिमा आदरणीय महामन्त्रीज्यूबाट प्रस्ताव पनि भयो, हामी केन्द्रीय कमिटीमा पनि पटक पटक भन्ने गरेका थियौँ निर्वाचनको अगाडि विचार नमिल्ने दलसित गठबन्धन नगरौँ भन्ने कुरा मैले केन्द्रीय समितिमा पटक पटक नै राखेको थिएँ। अब म यसको कुरामा अलिकति ऐतिहासिक पाटोमा जान्छु। गठबन्धन किन नगर्ने भन्दाखेरि पहिला हामीले हाम्रो इतिहास बिर्सिनु हुँदैन। हामी हरेक पटक बीपीको फोटो राख्छौँ, बीपीको विचार भन्छौँ, बीपीको दर्शन भन्छौँ र 2036 सालमा फर्केर जाउँ। 2036 सालमा जब जनमत सङ्ग्रहको घोषणा भएको थियो, सूर्यप्रसाद उपाध्याय नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्थ्यो, अब अर्को पार्टीमा पछि उ गर्नुभयो, पछि काङ्ग्रेसकै अब मूर्धन्य नेता हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने बहुदलप्रति आस्था राख्ने दलहरू एकै ठाउँमा मिलेर बहुदलीय व्यवस्था मिल्दा प्रचार गरौँ भन्नुभयो। त्यो कुरामा तत्कालीन नेकपा एमाले र मोहन विक्रम सिंहको नेपाल कम्युनिस्ट पार्टीहरू पनि आउने कुरा चलिरहेको थियो। र विश्वेश्वर प्रसादले केही भन्नुभयो भने अहिले राजा छ, राजासित जति बेला पनि लडेर म प्रजातन्त्र लिन सक्छु, किन राजनीतिमा 5 वर्ष 10 वर्ष भनेको एक हप्ता 2 हप्ता जस्तै हो राजनीतिमा, त्यति समय आत्तिनु हुँदैन। तर कम्युनिस्टहरूले मेरो प्रजातन्त्र लगिदियो भनेदेखि मलाई धेरै समय लाग्छ प्रजातन्त्र ल्याउनको लागि। त्यसकारणले नेपाली काङ्ग्रेस चाहिँ एक्लै बहुदलीय व्यवस्थाको लागि क्याम्पेन गर्छ, अरू बहुदल मान्नेहरूले तपाईँ आफ्नै हिसाबले क्याम्पेन गर्नुहोस् भनेर उहाँले कम्युनिस्टसित मिलेर बहुदलीय व्यवस्था ल्याउन मान्नु भएन। नेपाली काङ्ग्रेसले आफ्नै बलबुताले बहुदलीय व्यवस्था ल्याउँछ भनेर भन्नुभयो। कारण के थियो भने तत्कालीन बेलामा विशेष गरी अफ्रिका र ल्याटिन अमेरिकामा, पेरुको मात्रै मैले उदाहरण दिन चाहन्छु, ड्यानियल ओर्टेगाले निकारागुआको, ड्यानियल ओर्टेगाले चाहिँ निकारागुआमा त्यस्तै कम्युनिस्ट ब्याकग्राउन्ड, स्यान्डनिस्टाको ब्याकग्राउन्ड, समाजवादी ब्याकग्राउन्डबाट आएको तर कम्युनिस्टको पृष्ठभूमि भएको मान्छे बहुदलीय व्यवस्था मान्छु भनेर राष्ट्रपति भएपछि पत्र पत्रिका सबै बन्द गरिदियो, विपक्षलाई सबैलाई ब्यान गरिदियो, सबै हुनसेन, कम्बोडियाको हुनसेनले जस्तै गरिदियो। त्यसकारणले कम्युनिस्टहरूको भरोसा हुँदैन, कम्युनिस्टहरूलाई सत्ता दिनभन्दा बरु लडेर लोकतन्त्रवादीहरूले नै आफूले बहुदलीय व्यवस्था ल्याउनुपर्छ, राजा रहँदैमा केही फरक पर्दैन, तर कम्युनिस्टको हातमा सत्ता जान दिनु हुँदैन भनेर 36 सालमा विश्वेश्वर प्रसाद कोइरालाले बहुदलीय व्यवस्था ल्याउनको लागि पनि सहकार्य गर्नु भएन। तर हामीले पद र मन्त्री प्रधानमन्त्री पाउनलाई कम्युनिस्टसित सहकार्य गर्यौँ। त्यसकारणले दर्शनको हिसाबले हामी गलत अहिले सही ठाउँमा आएका छौँ। त्यसकारणले यदि बीपीको विचार मान्ने हो भने, किनभने बीपी 10 वर्षसम्म बिना कानुनी कारबाही जेलको काठ कोठरीमा चाहिँ लगेर उहाँलाई चाहिँ राखिएको थियो। 2005 साल पुस 13 गते उहाँलाई गिरफ्तार गरिएको थियो। त्यति बेला उहाँसँग सिर्फ एउटा कमिज र सुरुवाल चप्पल मात्रै थियो। काठमाडौँको जाडो सिंहदरबारको छिडीमा लगेर राखिएको थियो उहाँलाई। त्यस्तो बेलामा पनि उहाँले प्रजातन्त्रप्रति कहिले पनि आस्था मेटाउनु भएन। त्यस्तो दुःख पाएर धानेको पार्टीको दर्शन र विचार हो। त्यस कारणले हामीले एउटा वडा सदस्य, एउटा वडा अध्यक्ष, एउटा सांसदको लोभमा दर्शनलाई चाहिँ त्याग्न चाहिँ हुँदैन, आफ्नै बलबुतामा लड्नुपर्छ। र हामी अब त्यही जाँदैछौँ। पार्टी अहिले सही ट्र्याकमा आएको छ, एकदम ठिक छ। किनभने यदि अहिले संविधानै खान्थ्यो भने त अहिले फेरि मिलिहाल्यो त काङ्ग्रेस र के अरे कम्युनिस्ट र दुइटै कम्युनिस्ट मिलिहाल्यो। प्रतिगमन त फेरि खै प्रचण्डले त हामीलाई ठगेको रहेछ प्रतिगमनबाट बचाउँ भनेर, जस्तो हामीलाई भुलभुलैया मात्रै राखेको रहेछ नि, उनलाई त प्रतिगमनको कुनै पनि चिन्ता रहन्छ, उनलाई सत्ताको मात्रै चिन्ता रहेछ। त्यस कारणले कम्युनिस्टहरू, म त के भन्छु भने कम्युनिस्टहरू एकजुट हुन् र कम्युनिस्टहरूको कुनै दर्शन भन्ने छैन र तपाईँ हामी गौरवान्वित हुनुपर्छ। अर्को कुरा, हामी त्यो पार्टीका मान्छे पनि हौँ। 2001 साल असार 7 गते जब जेल तोडेर एकजना पनि प्रहरीलाई नमारिकन जेल तोडेर गणेशमान बाहिर आउनुभयो र अर्को दिन शम्भुराम श्रेष्ठ र सूर्यबहादुर भारद्वाज उहाँलाई भगाउन भनेर 44 पैसा लिएर उहाँ कहाँ पुग्दाखेरि उहाँ त त्यही सूर्य अरूजना पुग्दाखेरि शम्भुबहादुर श्रेष्ठ र सूर्यप्रसाद भारद्वाजले श्रीमती मरेको नेवारको मान्छे हो भनेर रुँदै कराउँदै मनकामनातिर पठाएछ। किन नेवारी संस्कारमा चाहिँ मलाबाट फर्किँदा जाँदा रुने चलन छ, त्यही रुँदै रुँदै गएर चाहिँ गणेशमान त्यसरी भागेर मनोकामना हुँदै अनि बुटवल हुँदै चाहिँ भारतमा गएर चाहिँ बीबीसित सम्पर्क राखेर चाहिँ प्रजातन्त्रको लागि जग राख्नु भएको गणेशमानजीको पार्टी हो। त्यो पार्टीका कार्यकर्तालाई आज हामीले हाम्रै हजारौँ मान्छे मार्नेसित आज कालीकोटको सभापति जसको छोरालाई माओवादीले मारिदियो, जुन मार्ने मान्छेको मतियार थियो नेतृत्व गर्ने मान्छेलाई अस्ति त्यही अम्बबहादुर शाहीले त्यही हँसिया हथौडामा भोट हालेर जिताउँ भनेर प्रचार गर्नु पर्यो। कति पीडा भयो मान्छेलाई, त्यस्ता पीडा भएका थुप्रै मान्छे छन्। त्यस कारणले हामी लडौँ, काङ्ग्रेस डराउनु पर्ने छैन, हाम्रो केही पनि गल्ती छैन, यो देशमा कोही पनि छैन दर्शन र विचारले सुसज्जित।
अर्थतन्त्रकै कुरा गर्नुहुन्छ भने हाम्रो जस्तो विचारले सुसज्जित कुनै पनि दल छैन, सबै हाम्रै भुइँ चढेर चाहिँ हिँडिराखेका छन्। किनभने 6743 वडामा सङ्गठन भएको पार्टी र देशमा आजसम्म आर्थिक रूपले आफ्नो विचार राखेको पार्टी नेकपा एमालेलाई सोध्नुहोस् आर्थिक विचार के हो, त्यही काङ्ग्रेसकै हो। नेकपा माओवादीको आर्थिक विचार के हो, त्यही काङ्ग्रेसकै हो। उहाँहरूले जतिसुकै भाषण गरे पनि केही गर्नु भएको छ? भन्नुहुन्छ निजीकरण काङ्ग्रेसले गर्यो, उद्योग धन्दा बेच्यो, 24वटा उद्योग बेच्यो भन्छ। अहिले 24वटा ठुलै उद्योग स्थापना गर्नलाई सरकारले नै गर्ने भने 12 अरब पनि लाग्दैन। गरे हुन्थ्यो त, खै गर्यो? एमाले सरकारमा आउँदा 24वटा उद्योग स्थापना गर्यो त गरेन। 12 अरब भन्ने ठुलो कुरो होइन। अहिले प्रचण्डले चाहिँ 27 अरब बाँड्दै हुनुहुन्छ लडाकाहरू र माओवादीका शहीदहरूलाई। 12 अरब खर्च गर्ने भने 24वटा ठुलै ठुलै उद्योग खोलिन्छ। तर उहाँहरूले चाहिँ खोल्नुहुन्न, किनभने उहाँहरूले त्यो दर्शन चाहिँ उहाँहरूसँग छैन, त्यो विचार हामीसँग मात्रै छ। त्यस कारणले नेपाली काङ्ग्रेसको विचार दर्शन चाहे अहिले नयाँ आएका पार्टीहरूको त उनीहरूको दर्शन पनि छैन, दस्तावेज पनि छैन, तर हामी उनीहरू ठिक छौँ भनेर लागिरहेछौँ। सुशासनको एजेन्डा ल्याएको थियो, सुशासनको एजेन्डा पनि सकियो। अहिले सहकारीमा 2 खर्बको हिनामिना छ। 2 खर्बमध्ये 1 खर्बको त जग्गामा लगानी गरेका छन्, 1 खर्ब त उठ्नेवाला छैन। त्यसैले छान्दै गयो भने यहाँ त्यो नयाँ पार्टी मात्रै होइन, पुराना कुन कुन पार्टीका मान्छे पनि ठुला ठुला पनि हिजो समाचारमा आइसकेका छन्, उनीहरू पनि जान्छन्। त्यस कारणले नेपाली काङ्ग्रेसले कुनै पनि राजनीतिक रूपले, दार्शनिक रूपले, आर्थिक विचार रूपले कुनै पनि पार्टीसित हामी डराउनु पर्दैन। हामी सिर्फ हाम्रो आन्तरिक, अघि जुन हाम्रो सबै आदरणीय नेताहरूले भन्नुभयो, हाम्रो आन्तरिक व्यवस्थापन र सुशासनको पाटो हामीले बलियो बनायो भने हामीलाई कसैले पनि भेटाउन सक्दैन।
चिन्हहरू खडा भएका छन्, अनेक संरचनाहरूमा उथलपुथल भएका छन्। यही विषयलाई मध्यनजर गरेर नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले फागु पूर्णिमाको दिन यो सामाजिक सञ्जालहरूलाई हेरिरहेपछि मैले श्रद्धेय महामन्त्रीको विषयमा एउटा केही लेख्दै गएँ। त्यो एउटा कविताको स्वरूपमा पुग्यो र यो नौलो होइन। मैले उहाँलाई महामन्त्रीको उम्मेदवार हुँदा, महामन्त्री विजय हुँदा पनि गजल मार्फत सम्बोधनहरू गरेको थिएँ र मैले यसमा देखेका कुराहरूलाई, लागेका कुराहरूलाई प्रस्फुटन यहाँ गरेको छु र यहाँहरूलाई पस्किने अनुमति चाहन्छु। यसलाई कुनै आग्रह, पूर्वाग्रह र म विचारमा विश्वास गर्छु। भर्खरै आदरणीय गोविन्द पोखरेलज्यूले भन्नुभए जस्तै हामी विचारका वाहक हौँ, हामी व्यक्तिका होइनौँ। हामी नेपाली काङ्ग्रेसको आदर्श गरिमालाई माथि पुर्याउन हामी तल्लीन छौँ। पद ठुलो होइन, प्रतिष्ठा ठुलो हो भन्ने मान्यतामा म आफू पनि दृढ रहने सङ्कल्प साथ धेरै लामो कुरा नगरिकन कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ तिमी गगन हौ। एउटा सङ्घर्षको कथाबाट कलमको युद्ध पस्कँदै, गणतन्त्रको बिगुल फुकेर हिरासतमा जुत्दै, राष्ट्रियता, लोकतन्त्र र समाजवादका खातिर अविरल समर्पित एउटा आशा, विश्वास, भरोसा, समुन्नत नेपाल, सम्मानित नेपालीको ज्योतिपुञ्ज शिखर हौ तिमी, सगर हौ तिमी, तिमी गगन हौ। विचारमा प्रष्ट, काममा अब्बल, तिमीले दिएका मन्तव्य, तिमीले सभामा गरेका भाषण विश्लेषकको मस्तिष्कमा छ, जन जनको मनमा छ। तिम्रो योगदान नेपाली काङ्ग्रेसको दस्तावेजमा मात्र होइन, जलस्रोत र कृषि समितिको प्रतिवेदनमा अनि समृद्ध नेपालको मुहारमा छ, माटोमा छ। तिम्रो पसिना स्वास्थ्य मन्त्रालयको फाइलमा मात्र तप्किएको छैन, निमुखा र विपन्न नेपालीको जीवनमा धड्कनको धरौटी बनेर बिमित छ, प्रतिबिम्बित छ। त्यसैले त तिमी आकाश हौ, तिमी गगन हौ। समाज सङ्घर्षशील छ, समाज सङ्घर्षशील छ, जमाना प्रतिस्पर्धी छ, समाज निर्मम र निर्दयी पनि छ। तलबाट खुट्टा तान्ने मात्र होइन, माथिबाट मुन्टो थिच्नेहरूको कमी छैन यहाँ। पराई त पराई हुने भए आफन्तहरू नै आफ्ना छैनन् यहाँ। के तिमीले यति भनेका होइनौ र विचार नमिल्नेसँग घाँटी? के तिमीले यति भनेका होइनौ र विचार नमिल्नेसँगको घाँटी? यात्रामा सधैँ बैशाखी किन कहिलेसम्म हुन्न सुहाउन्न? माटो हाम्रो जीवन हो, माटोमा जीवन छ, माटोले रुख खोज्छ। 15 सालदेखि मतपत्रमा रुख भेट्टाएका बाआमाले रुख नभेट्टाउँदा बाआमाको मात्रै मन रोएको होइन होला, बीपी गणेशमान र भट्टराईको मुटु गाँठो परेको हुनुपर्छ। ती मनहरू पुनः नरुवाउन, ती मनहरू पुनः नरुवाउन, गाँठोहरू फुकाउन, विरासतको आदर्शलाई बचाउन, गणितीय जोड घटाउ मिलाउन होइन, गणितीय जोड घटाउ मिलाउन होइन, निष्ठाको तलाउ नधमिल्याउन थचक्क बस्नेहरूको भिडमा तिमी उभिएका हौ, चट्टानी अभिमत जाहेर गरेका हौ। हामी भुइँ मान्छेको भावना, हामी भुइँ मान्छेको भावना बोलेका हौ। जसले नीतिको कुरा गर्छ, जसले भुइँ मान्छेको आवाज बोल्छ, नेतृत्व त्यही हो, अन्तस्करणको नेता त्यही हो। पदीय भारी र लुटका भकारीलाई त हामी शोषक भन्छौँ, सामन्त भन्छौँ। तिमी अलि फरक छौ, किनकि तिमी गगन हौ। तिमी स्पष्ट बोल्छौ, तिमी छल बोल्दैनौ, तिमी ढलमल बोल्दैनौ, तिमी हत्यारालाई यार भन्दैनौ, अपराधलाई प्यार गर्दैनौ, तिमी हत्यारालाई हत्यारा भन्छौ, भ्रष्टाचारलाई अपराध मान्छौ, तिमी यथार्थको जगमा उभिन्छौ र निर्धक्क ठगलाई ठग भन्छौ। हो, जड्यालाई जड्या भन्दा जड्या रिसाउँछ, हो, जड्यालाई जड्या भन्दा जड्या रिसाउँछ, डाँकालाई डाँका भन्दा डाँका रिसाउँछ, ठगलाई ठग भन्यौ, ठग रिसायो, के भयो? बोकाहरू चिच्याए त के भयो? बोकाले बाघलाई बाख्रा भन्दैमा बाघ बाख्रा हुन्छ र? बाघले घाँस खान्छ र? राजनीति त नाली भो, राजनीति त नाली भो। बनाए नालीमा झिङ्गा आउँछ, आएपछि भुनभुनाउँछ, सहनुपर्छ, नाली निरन्तर सफा गर्नुपर्छ, फिनेल छर्कनुपर्छ, झिङ्गा आउँदैन, हराउँछ। झिङ्गाको आयु तिमीलाई थाहा हुनुपर्छ नि, तिमी त अन्तरिक्ष हौ, के अन्तरिक्षमा झिङ्गा आएको थाहा छ? तिमी फरक छौ, किनकि तिमी गगन हौ। तिमीसँग शान छ, तिमीसँग शान छ, तिमीसँग स्वाभिमान छ, तिमी गर्व गर। तिमीले नागरिकता बेचेका छैनौ, पुनः नागरिकता किनेका पनि छैनौ। बैंकको काउन्टरमा नोट साटे जस्तो तिमीले पासपोर्ट साटेका छैनौ। न सुन, न सहकारी, न श्रीमती नै। शालिग्रामको आँसुले पोल्दैन तिमीलाई, सहकारीको तमसुकले खोज्दैन तिमीलाई। तिमी निर्धक्क निरन्तर निमुखाको आवाज बोल्दै जाऊ, आवाजलाई बुलन्द गर्दै जाऊ, सच्चरित्रको सत्कर्मको पैताला खियाउँदै जाऊ, गन्तव्य पहिलाउँदै जाऊ। सत्यले पछ्याउनेछ, न्याय पलाउनेछ, अन्तत अनन्त आकाश मुस्कुराउनेछ, सिङ्गो धरतीकै छहारी बनेर आउनेछ। किनकि अब तिमी नेपालीको ओत बनेर आउनेछौ, समृद्धिको स्रोत बनेर आउनेछौ, किनकि तिमी गगन हौ, तिमी गगन हौ। धन्यवाद, नमस्कार, जय नेपाल।
आभार प्रकट गर्छु। यो महत्त्वपूर्ण कार्यक्रममा तपाईहरुसँग जोडिने मौका दिनुभयो। सबैसँग माफी चाहन्छु। म मनोकामना गएर त्यहाँबाट दर्शन गरेर आउँदै गर्दाखेरि थोरै ढिलो आइपुगेँ र अगाडिको कार्यक्रम भ्याएर आउनुपर्ने भएकोले गर्दा तलमाथि भएपछि सबैसँग माफी चाहन्छु। र कार्यक्रम लामो पनि भइसकेको छ र म संक्षिप्त रूपमा मात्रै केही कुरा राख्छु। अरू कुनै बेलामा फेरि आएर तपाईँहरूसँग बसौँला। आज मैले धेरै कुराहरू सुन्न पाइनँ, डाक्टर साहबको केही कुराहरू सुने, म पनि लाभान्वित भएँ, तपाईँहरू पनि लाभान्वित पक्कै पनि हुनुभयो। छोटकरीमा मात्रै केही कुरा राख्छु। प्रारम्भमा मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट तपाईँलाई, तपाईँको परिवारलाई नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र यो वर्ष एकदम राम्रो होस् भगवान्सँग प्रार्थना गर्छु, दीर्घायु सुस्वास्थ्यको कामना गर्छु। हामीहरू त्यसै पनि राष्ट्रिय स्थिति पनि यस्तै छ, त्यसमाथि पनि पार्टीको राजनीतिक कार्यकर्ता भएको हुनाले गर्दा हाम्रो दैनिकी अरूको भन्दा अझै बढी दबावमा नै रहन्छ। त्यसैले मैले सिकेको कुरा चाहिँ हामी सबैले सायद त्यसलाई आत्मसात गर्नुपर्ने कुरा, हामीहरूले आफ्नो काम गर्ने हो, आफ्नो कर्म गर्ने हो, तर त्यो कर्मको परिणाम के आउँछ भन्ने बारेमा धेरै चिन्ता गर्ने होइन, धेरै रुवावासी पनि गर्ने होइन। पार्टीभित्रकै प्रतिस्पर्धाको कुरामा होला, कुनै जिम्मेवारी प्राप्त गर्ने कुरामा होला, वा समग्र पार्टीकै सन्दर्भमा होला, वा समग्र आफ्नो व्यक्तिगत जीवनमा होला। नभएदेखि हामीहरू विभिन्न ठाउँमा बसेर काम गरिरहेका हुन्छौँ। यो खुसी हुन जानेनौँ भने, सन्तुष्ट हुन जानेनौँ भने कहिले पनि खुसी हुन सक्दैन। पार्टीको जिम्मेवारीमा बसिरहेको मान्छेलाई के लागिरहेको होला भने योभन्दा यो पटक महाधिवेशन हारे, अर्को पटक चाहिँ महाधिवेशन जित्यो भने सब ठिक हुन्छ भन्ने लागिरहेको होला। महाधिवेशन जितेकोलाई महासमिति नभएको हुनाले भन्ने लागिरहेको छ, महासमिति भएकोलाई अर्को पटक महासमिति हुन लागिरहेको छ। अब पटक पटक पार्टी सभापति भएकोलाई माथिको पनि कुरा गरेको, अर्को पटक पनि पार्टी सभापति हुन पाए हुन्थ्यो होला भन्ने लागेको छ। भने सन्तुष्टि कहाँ गएर हुन्छ?
मन्त्री भएकोलाई फेरि मन्त्री हुन पाए हुन्छ मन लागेको छ, प्रधानमन्त्री 4 पटक भयो भने 5 पटक हुन मन लागेको छ। हामी सबैलाई त्यो मन कहिले पनि गरेर नभरिने रहेछ। त्यसैले खुसी हुन सिक्यौँ, प्रक्रियामा पनि एक प्रकारले रमाउन सिक्यौँ भने आनन्द हुन्छ। हेर्नुहोस्, होइन भनेदेखि भने एउटा बिन्दुमा पुगिसकेपछि चाहिँ मन सन्तोष हुन्छ भन्ने लाग्यो भने कहिले नहुने रहेछ। त्यसैले यो निष्काम कर्म भनेर भन्छ नि, आफ्नो कर्म गर्ने हो, इमान्दारितापूर्वक गर्ने, मेहनत गरेर गर्ने, तर परिणामको बारेमा धेरै चिन्ता नगर्ने कुरा व्यक्तिगत जीवनमा यसलाई आत्मसात गर्ने कोसिस गर्नुपर्ने रहेछ भन्ने मैले जे अनुभव गरेको कुरा यहाँहरूको बिचमा राखेँ र पार्टीका सन्दर्भमा पनि त्यही हो भन्ने ठान्दछु। तर प्रत्येक व्यक्तिले जस्तै पार्टीले पनि मेरो यतिखेरको कर्म के हो भन्ने कुरा फेरि छुट्याउन चाहिँ सक्नुपर्ने रहेछ। म 2080 सालभरि घुमेँ, अहिले हुलाकी राजमार्गको यात्राको क्रममा त अझै धेरै कार्यक्रममा जाने मौका पाएँ। अरू बेला पनि पहाडमा पनि गएँ, म राजधानीका पनि थुप्रै कार्यक्रमहरूमा पनि गएँ। धेरै ठाउँमा जाँदै गर्दा योपटक धेरै पार्टीको साथीहरू भेट्ने मैले मौका पाएँ। अघिल्लो वर्षको सुरुवातमा चुनाव सकिएको थियो मङ्सिरमा। चुनावको लगत्तै पछाडि एउटा राजनीतिक दुर्घटना भएको थियो, हामी सरकारभन्दा बाहिर परेका थियौँ। नयाँ वर्षको सँगसँगै हामी सरकारमा पुग्यौँ र मलाई के लागेको थियो भने यो 2080 सालको वर्ष नेपाली कङ्ग्रेसको पार्टीको साथीहरू देशैभरि भेट्दै गर्दा एक प्रकारले साथीहरू खुसी भइरहेको, मैले भेट्छु, भेट्ने वर्ष हुन्छ होला भन्ने लागेको थियो। तर मैले 2080 सालभरि पार्टीको कार्यक्रममा भेट्दै गर्दा पार्टीको साथीहरू एकदम खुसी भएको मैले सामान्यतः पाइनँ। केही दिन अगाडि हाम्रो अर्को दुर्घटना भयो, हामीले सरकारभन्दा बाहिर छौँ, तर केही समय अगाडि त सरकारमा थियौँ। सरकारमा पनि यति धेरै थियौँ, म कहिलेकाहीँ जिस्काउँथेँ, कुनै ठाउँमा मञ्चमा कार्यक्रम गर्न बस्यो भने दाहिनेतिर कुइनाले ठोक्यो भने मुख्यमन्त्री, देब्रेतिर ठोक्यो भने मन्त्री, अगाडिपट्टि बस्ने को भन्यो भने मेयर, पछाडिपट्टि बस्ने को भन्यो भने अध्यक्ष, जताततै पार्टीका साथीहरू जिम्मेवारीमा भएको। 84 सालको चुनाव कहाँ हो कहाँ हो, जताततै चुनाव जितेको। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो 2668 जना वडा अध्यक्ष, 332 जना नगर प्रमुख, सातैवटा प्रदेशमा सरकार, 4वटा मुख्यमन्त्री, कोही भइसकेको मुख्यमन्त्री, कोही हुनेवाला मुख्यमन्त्री, कोही भइसकेको मन्त्री, कोही हुनेवाला मन्त्री, जताततै काङ्ग्रेसका साथीहरू जिम्मेवारीमा। तर जहाँ साथीहरू भेट्यो भने पनि साथीहरू एकदम अलिअलि निराश जस्तो, अलिअलि गलेको थाकेको जस्तो। अनि यसो कुराकानी गरे के भयो भनेर सोध्यो भने खोइ 2084 को चुनावमा के हुन्छ होला भनेर भनेको सुन्थेँ मैले। अनि म साथीहरूलाई भन्थेँ 2080 साल भर्खर सुरु हुँदैछ, जताततै जिम्मेवारीमा छौँ, 84को चुनावको बारेमा चिन्ता किन गरेको भनेपछि हो त नि है भनेर भनेको जस्तो अवस्था हुन्थ्यो। त्यो सबै कुराबाट अहिले सरकार गयो, हामीहरू एउटा नयाँ राजनीतिक अवस्थामा पुगेका छौँ। 2080 साल टुङ्ग्याएर 81 साल प्रारम्भ गर्ने बेलामा यो 80 सालभरिको पार्टीको साथीहरूसँगको अन्तर्क्रियाबाट, उहाँहरूसँगको भेटघाटबाट, सङ्गतबाट, यसबाट म के निष्कर्षमा पुगेको छु भने 2081 साललाई नेपाली कङ्ग्रेसको पुनर्जागरणको साल बनाउनुपर्छ। यसलाई पुनर्जागरणको वर्ष बनाउनुपर्छ। किन म भन्छु र पुनर्जागरणको वर्ष कसरी बनाउने भन्ने मलाई मेरो मनमा लागिरहेका कुराहरू पनि यहाँहरूलाई भन्छु। यसलाई पुनर्जागरणको वर्ष बनाउनुपर्छ। हेर्नुहोस्, हाम्रो पार्टी जतिखेर अहिले हामीले नेताहरूको तस्विरमा माल्यार्पण गऱ्यौँ, जतिखेर यो पार्टी यो नेताहरूले स्थापना गर्नुभयो त्यो बेलामा नेपाली कांग्रेस पार्टीले चुनावमा भाग लिन्छ, सरकार बनाउँछ, हामीहरू सत्ताधारी पार्टी हुन्छौँ, हाम्रो पार्टीको विभिन्न जिम्मेवारीमा हामीहरू पुग्छौँ भन्ने कुरा त्यो कहीँ कतै कल्पनाको विषय पनि थिएन। हाम्रो पार्टी स्थापना गर्ने बेलामा किन स्थापना गरिएको भने यो समाजमा अन्याय छ, यो समाजमा विभेद छ, यो समाजमा असमानता छ, यो समाजमा गरिबी छ, यो समाजमा अँध्यारो छ। तर यी सबै कुराहरू भगवानको कारणले, भाग्यको कारणले गर्दा भएका होइनन्। त्योभन्दा पहिला के भनियो, यो सबै कुराहरू भाग्यको कारणले गर्दा हो भनियो। तर जतिखेर बीपी कोइराला मोहन शमशेरको अगाडि उभिनुभयो र मोहन शमशेरले बीपीलाई भन्नुभयो, तिमी त बाहुनको छोरा, बाहुनको छोरा भएर गद्दी ताक्ने, तिम्रो त ओठ निचार्दा दुध आउला जस्तो छ, जाऊ घर जाऊ भनेर भन्दै गर्दा बीपीले जुरुक्क उठेर मोहन शमशेरको अगाडि, महाराज पुरपुरमा लेखेर शासन गर्ने दिन गए, अब तपाईँ र म बराबर भनेर यो पार्टी स्थापना गर्ने नेताले यसरी पार्टी स्थापना सुरु गरे। त्यसको अर्थ के हो? त्यसको अर्थ त्यो बेलासम्म नेपाली समाजको आधार केलाई बनाइयो भने हामी मालिक हौँ, हामी शासक हौँ, हामी सामन्त हौँ, हामीसँग जे छ भाग्यको कारणले गर्दा छ, तिमीहरूसँग जे छ भाग्यको कारणले गर्दा छ। याद गर्नुहोस् है, नेपाली कांग्रेसको स्थापना गर्ने नेताहरू कोही पनि कमजोर परिवारको हुनुहुन्न थियो, कोही पनि खाना लाउन नपाउने परिवारको हुनुहुन्न थियो। चाहे गणेश मानजी काठमाडौँको एउटा सम्पन्न परिवारको मानिस होस्, चाहे नेपालको एउटा धनाढ्य सुवर्ण शमशेर होस्, चाहे एउटा अत्यन्त कुनै बेला सम्पन्नता प्राप्त गरेको कोइराला परिवारका बीपी कोइराला हुन्, चाहे मधेसकै पनि तपाईँ हेर्नुभयो भने म रामनारायण मिश्रदेखि कुन चाहिँ नेताको नाम लिउँ, जुनसुकै नेताको नाम लियौँ भने पनि ती सबै आफ्ना बारेमा चिन्तित भयो। मैले कुन अर्थमा भन्न खोजेको भने ती कोही पनि आफ्ना बारेमा चिन्तित होइन। तर नेपाली समाजलाई जे कुरा दिइएको छ यो समाजको यो होइन, योभन्दा फरक यसले अधिकार राख्दछ। त्यसको निम्ति यो पार्टी स्थापना गर्ने भनेर स्थापना भएको पार्टी 8 वर्ष याद कल्पना गर्नुहोस् त, प्रधानमन्त्री बीपी कोइराला यसरी काङ्ग्रेसको मञ्चमा भाषण गरिरहेको ठाउँमा घोक्राएर लगेर 8 वर्ष झ्यालखानामा लगेर कोचेको हो नि, 8 वर्ष। र त्यसपछि त्यहाँबाट निस्केर नेपालमा बस्नु नसकेर बाहिर गएर बस्नु परेको हो नि। यो सबै घटनाहरूले के कुरा स्मरण गराउँछ हामी? यो सबै घटनाहरूले, यो सबै प्रकरणहरू किन पटक पटक सम्झाउनु पर्नेछ? इतिहासको एउटा कोरा चर्चा गर्ने होइन, सम्झाउनु पर्नेछ, प्रेरणा लिनुपर्नेछ। हामी को हौँ? तपाईँ हामी कोठाभित्र छौँ, हामी हो को? मलाई छेर्दै गर्दा तपाईँले मलाई जय नेपाल भनेर भन्नुभयो, त्यो जय नेपालको पुकारले हामी सबैलाई किन एक ठाउँमा बाँध्छ? म आज मनोकामना मन्दिर हिजो राति गएको, भर्याङमा उक्लिँदै गर्दा पसलबाट कसैले मलाई दाई जय नेपाल भनेर, कसैले भाइ जय नेपाल भनेर, मैले त्यहाँ बाराको मान्छे भेटेँ, मैले त्यहाँ धनुषाको मान्छे भेटेँ, मैले त्यहाँ सिन्धुलीको मान्छे भेटेँ, मैले त्यहाँ चितवनको मान्छे भेटेँ, कसैले मलाई जय नेपाल मात्र भनिदियो सक्यो। त्यो जय नेपालको पुकारले के अर्थ राख्छ? हामी को हो? हामी सरकारमा हुने, सरकारमा नहुने, यी सबै कुराले अर्थ राख्छ कि यी कुरा महत्त्वपूर्णहरू हुन्? यी कुरा महत्त्वपूर्ण कुराहरू होइनन्। तर किन यस्तो कुरा यो दैनिकीले किन हामीलाई च्यापेको छ? हामी कहाँनिर गएर चुक्यौँ, कहाँनिर गएर हामी एक प्रकारले हाम्रो भित्र क्षयीकरण सुरु भयो भनेर मैले यसो चिन्तन गर्ने प्रयास गर्दा अघि डाक्टर साहबले भन्नुभएको जस्तो हाम्रो यो क्षयीकरणको कहीँ न कहीँ हामी हाम्रोभित्र अप्ठ्यारो आएको प्रयास कहाँबाट भएको हो भने हामीले चुनावमा गरेको चुनावभन्दा पहिलाको गठबन्धन, यो सामान्य चुनावको कुरा होइन। हेर्नुहोस्, यो कुनै चुनावको परिणामसँग जोडिएको कुरा होइन। कोसँग मिल्ने कोसँग नमिल्ने, म कुनै दललाई गाली पनि गर्दिनँ, किनकि हामीले गरेको निर्णयको भारी अरूलाई बोकाएर हुँदैन। हामीले गरेको निर्णय हो। त्यसले के गर्यो त? हामीले चुनावको अगाडि जब 74 सालको सेरोफेरोबाट हामीले सुरु गऱ्यौँ र अहिले पछाडि पछिल्लो समयमा हामीले गऱ्यौँ, यसले के गर्यो भने हामी को हो भन्ने हाम्रो परिचय, हाम्रो मान, हाम्रो स्वाभिमान, हाम्रो प्रतिष्ठा, हाम्रो आइडेन्टिटी, हाम्रो अस्तित्व, यसलाई नै धुमिल बनाइदियो, यसलाई बिटुल्याइदियो। यो बिटुल्याएको कारणले गर्दाखेरि हाम्रो भित्र एउटा उकुस मुकुस भयो। नभए सरकारभन्दा बाहिर बसेको अनुभव छैन, 30 वर्ष बसेको होइन, 30 वर्ष पञ्चायतसँग लडेर आएको काङ्ग्रेस होइन यो। 60 सालमा त्यो अस्ति म कार्यक्रममा थिएँ, मसँग कार्यक्रममा म कस्तो अचम्म लाग्छ पार्टीको साथीहरू यसो हेर्छु कहिलेकाहीँ। म हुलाकी राजमार्गमा जाँदै गर्दाखेरि एकजना साथी चितवनदेखि पछ्याएर आउनुभएको, मलाई बोलाउन आउनुभएको कार्यक्रम पर्सि कोसिस गर्दैछु जानलाई। कहाँबाट आउनुभएको? तनहुँबाट आएको। केलाई आउनुभएको? मेरो बुवाको स्मृति सभालाई बोलाउन आएको। अनि के भएको बुवालाई? होइन, बुवा शिक्षक हुनुहुन्थ्यो, स्कुलमा एसएलसीको जाँच थियो, परीक्षा प्रश्नपत्र लिएर जाँदै हुनुहुन्थ्यो, बिच बाटोमा माओवादीले रोके, बसबाट ओह्राले, पेटमा 4 गोली हाने, बुवा छटपटाइराख्नु भएको थियो। हामी बुवालाई उठाउन गयौँ, बुवा बोलिराख्नु भएको छ, अस्पताल लैजाऊ भनिराख्नु भएको छ, लास उठाउन दिएनन्। बल्ल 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 1 घन्टापछि लास उठाउन दिए, तर काठमाडौँ आउँदै गर्दा रगत धेरै बगेकोले गर्दा बुवा बित्नुभयो। बुवाको नाम पनि हामीलाई थाहा छैन, किनकि त्यस्तो नाम हजारौँ छ। हामीले कहिले उहाँको स्मृतिमा कार्यक्रम पनि गरेका छैनौँ, हाम्रो काहीँ रेकर्डमा पनि छैन। तर तिनको छोरा अहिले पनि चाहिँ जय नेपाल भन्दै काङ्ग्रेसको एउटा कार्यक्रममा मलाई खोजेर चाहिँ आइदिन्छ कि कार्यक्रममा बोलाएर गएको छ। अस्ति भर्खर भने 60 सालमा होइन त्यो। हाम्रो ती पार्टीका साथीले त्यो बेलामा त्यो शिक्षकले म जय नेपाल भन्दिनँ भनेको भए, म मेरो आस्था राख्दिनँ भनेको भए, म पढाउने कर्म छोडिदिन्छु वा जे भनेको त्यो मान्छु भनेको भए बाँच्थ्यो होला नि त। ज्यानभन्दा ठुलो कुरा के हुन्छ? मान्छे ज्यान फाल्न तयार भएको छ नि त। हामी त्यो बाटोबाट आएको मानिसहरू हौँ नि। तर यो सबै कुरा केले हामीलाई अल्मलाइदियो, केले भत्काइदियो भने हामी बिटुल्यौँ। त्यो कारणले गर्दा हामी सानसानो कुराले आत्तियौँ, सानसानो कुराले हतोत्साहित भयौँ। त्यसैले नेपाली कांग्रेस पार्टीले हामी जे हौँ त्यो पुरानो कुरालाई भेटाउनको लागि, पुरानो लय पक्रनको लागि नेपाली कांग्रेसको पुनर्जागरण आवश्यक छ। त्यसका निम्ति पार्टीभित्र दुईटा कर्म गर्नुपर्ने छ यो वर्ष। एउटा पार्टीको शुद्धिकरण, अर्को पार्टीको सुदृढीकरण। पार्टीको शुद्धिकरण गर्ने कुरा कहाँबाट प्रारम्भ भइसक्यो।
यो कहाँबाट प्रारम्भ भयो? मैले अघि भने, निर्वाचनभन्दा अगाडि कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने कुरा कुनै एउटा साधारण राजनीतिक अभिव्यक्ति मात्र होइन। मैले महासमितिको बैठकमा प्रस्ताव गर्दै गर्दा धेरै सोचेर प्रस्ताव गरेको। यो कुनै एउटा सामान्य गरौँ नगरौँ, चुनावमा मिलौँ नमिलौँ भन्ने कुरा मात्र होइन। नेपाली कांग्रेस पार्टी कहाँबाट आएको हो, यसको यात्रा अगाडि लिएर जाने क्रममा अब फेरि हामीले आफूले आफूलाई कहाँनिर सच्याउनु पर्छ भन्ने सन्दर्भ यो कुरा आयो। नेपाली कांग्रेसले आफ्नो मौलिकता खोज्ने कुरामा आयो। त्यसले पार्टीको वैचारिक शुद्धिकरणको यात्रा प्रारम्भ भएको छ। यो यात्रालाई अब निर्बाध रूपले अगाडि बढाउँ र एकपल्ट खोजौँ, अब इतिहासमै खोजौँ, इतिहासमा गएर खोजौँ, तर आजको नेपाली समाजको समस्या सम्बोधन गर्ने चेतना र प्रेरणा इतिहासमा गएर लिएर आउँ। अहिले डाक्टर साहबले तपाईँहरूलाई भन्दै गर्दा केही महत्त्वपूर्ण प्रसङ्गहरू, केही महत्त्वपूर्ण सन्दर्भ म आउँदै गर्दा बताइराख्नु भएको थियो। खास गरिकन 2048 सालको लगत्तै पछाडि तपाईँलाई टेलिफोनको इक्जाम्पल दिनुभयो, विभिन्न उदाहरणहरू दिनुभयो। त्यसलाई हामीले कसरी ग्रहण गर्ने, त्यसलाई हामीले कसरी बुझ्ने, त्यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, आज नेपाली समाजभित्र एक खालको छटपटाहट छ, खास गरिकन नौजवानहरूको बिच एउटा छटपटाहट देखिन्छ। यो देशमा जन्मिएको छ, यो माटोमा हुर्केको छ, यो माटोप्रति प्रेम छ, माया छ, तर उसले संसार पनि देखेको छ, संसार देखेको छ, छिमेकी देशहरू देखेको छ, युरोप अमेरिका देखेको छ, त्यहाँको समाज देखेको छ, त्यहाँको विकास देखेको छ, त्यहाँको पूर्वाधार देखेको छ, त्यहाँको सम्भावना देखेको छ, र त्यो सम्भावना यहाँ पनि हुनुपर्छ भन्ने उसले चाहना राख्छ भने केही गलत छैन। तर यहाँ कल्पना गरौँ त, 2003 सालमा यो पार्टी स्थापना हुँदै गर्दा राणाजीहरूले बोकेर दुईटा चारवटा गाडी काठमाडौँ सहरभित्र ल्याएर चलाउँदै गर्दा त्यो बेलाको 18, 20, 22, 25 वर्षको काठमाडौँ खाल्टोभित्रका नौजवानहरूलाई त्यो राणाशाहीका विरुद्धमा ज्यान गए जान्छ भनेर झुन्डिन तयार भए, गोली खान तयार भए, तर नेपाल आधुनिक बन्छ भनेर भरोसा दिलाउन सक्ने काङ्ग्रेसले आज छटपटाएको नौजवानहरूलाई नेपाली कांग्रेस छ, हामी सम्हाल्छौँ देशलाई, तिमी आज पढ्न जाउलौ, तिमी आज काम गर्न जाउलौ, तर यो तिम्रै जीवनकालमा यो देश मेरो देश हो भनेर गौरव गर्न सक्ने देश हामी बनाउँछौँ भनेर तिनलाई भरोसा दिन सक्ने पार्टी हामी बन्न सक्छौँ कि सक्दैन? हामी तिनलाई त्यो विश्वास दिलाउन सक्छौँ कि सक्दैनौँ? जसरी हिजो हामीले दिलाएर आएको हेर्नुहोस्, 60 सालमा कल्पना गर्नुहोस् त, त्यही 60 सालमा जतिखेर दिन प्रत्येक दिन रेडियो टेलिभिजन सञ्चारकर्मी साथीहरू यहाँ हुनुहुन्छ, कतिजना नौजवानहरू हुनुहुन्छ, त्यो बेलामा सञ्चारकर्मी साथीहरूको म अहिले सम्झन्छु, त्यो बेलामा आफै अति असुरक्षित सञ्चारकर्मी साथीहरूले कहीँ गएर समाचार ल्यायो भने भोलिपल्ट समाचार बजाउने वा लेख्ने वा प्रकाशित गर्ने भनेको जम्मा एउटा कुरा हुन्थ्यो, हेडलाइन जम्मा एउटा कुराको बन्थ्यो, कतिजना मानिस मारिए, बमले मारिए कि बन्दुकले मारिए कि कसले कसलाई मार्यो भन्ने भन्दा बाहेक अरू कुनै समाचार नहुने अवस्था थियो। त्यो बेलामा यही नेपाली कांग्रेस होइन जसले सिङ्गो देशलाई नआत्तिऊ, म छु, भरोसा गर, मेरै मान्छेहरू काटिएका छन्, तर म अब देशलाई हिंसाको आहालबाट बाहिर निकाल्छु भनेर त्यो अग्लो गिरिजा प्रसादले आएर सबलाई म भरोसा दिन्छु भनेर नभनेको भए त्यो बेलामा ती सबै मानिसहरू एउटा भरोसा लिएर बस्न सक्ने अवस्था बन्थ्यो होला। त्यो भरोसा दिने काम हामीले गर्नुपर्नेछ। तर त्यो भरोसा दिनको लागि हाम्रो घरभित्र विचारमा पनि हामीलाई शुद्धता चाहिएको छ, मौलिकता चाहिएको छ। अघि नै यहाँ वशिष्ठजीले कवितामा वा अर्को साथीले कसैले यहाँ मैले सुन्दै थिएँ भन्नुभएको जस्तो, सायद डाक्टर साहबले पनि भन्नुभयो क्यारे कि हामीलाई समस्या मात्र होइन, हामीले समाधान दिनुपर्नेछ, आजको समस्याको समाधान दिनुपर्नेछ र नेपाली कांग्रेसभित्र एक प्रकारको भरोसा जगाउनु पर्नेछ। हेर्नुहोस्, आज आम नागरिकको सबैभन्दा ठुलो प्रश्न भनेको खास गरिकन हामी जस्तो राजनीति गर्ने मानिसहरूलाई जो मञ्चमा बसेका छौँ, डबलीमा बसेका छौँ, हामीबाट उनीहरू के खोजिरहेका छन् भने तिमी मेरो प्रतिनिधि भएर मञ्चमा बसेका छौ भने तिमी मभन्दा पनि अझ बढी सफा हुनुपर्छ, तिमी मभन्दा बढी शुद्ध हुनुपर्छ। जो बढी सफा छ त्यसले मञ्चमा बस्ने हैसियत राख्छ, कति जिम्मेवारी प्राप्त गर्छ। जो बढी सफा छ त्यो वडा अध्यक्ष हुन पाउँछ, जो बढी सफा छ त्यो मेयर हुन पाउँछ, जो बढी सफा छ त्यो सांसद हुन पाउँछ, जो बढी सफा छ त्यो मन्त्री वा प्रधानमन्त्री हुन पाउँछ। उसले हामीबाट सफा वा सफा भनेको शुद्धता, त्यो पवित्रताको अपेक्षा गरिरहेको छ। आम नागरिकहरूले राजनीति गर्ने मानिसमा गरेको अपेक्षा यो। नेपाली कांग्रेस पार्टी समुद्र जस्तो पार्टी छ। हेर्नुहोस्, यहाँभित्र हामी हजारौँ मानिसहरू छौँ, लाखौँ मानिसहरू छौँ। हामीले गर्ने सङ्कल्प के हो? पार्टी संस्थाका रूपमा हामी आम जनताको सुशासनको यो आकांक्षाप्रति प्रतिबद्ध छौँ, प्रतिबद्ध रहन्छौँ। र हामी के अपेक्षा गर्छौँ भने हाम्रा जति पनि साथीहरू हुनुहुन्छ जो पार्टीको विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरू सबैले निरन्तर रूपमा यो परीक्षामा खरो उत्रनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ, विश्वास गर्छौँ। तर यदि कोही परीक्षामा अनुत्तीर्ण हुन्छ भने त्यसको जवाफदेहिता उसैले लिनुपर्छ, त्यसको जिम्मेवारी उसैले लिनु। म तपाईँको पार्टीको, हाम्रो पार्टीको काङ्ग्रेसको महामन्त्री छु, तपाईँले मलाई ठुलो जिम्मेवारी दिनुभएको छ, तर मबाट सार्वजनिक रूपमा गैर कानुनी काम, संविधानले भनेको, कानुनले भनेको, प्रचलित कानुनले भनेको, राजनीतिक नैतिकताले भनेको कुनै पनि गलत काम हुन्छ भने, मैले त्यो अपराध गर्छु भने र त्यो अपराध दण्डनीय हुन्छ भने तपाईँले मलाई प्रश्न गर्न पनि पाउनुपर्छ। प्रश्न मात्र होइन, मैले त्यो अपराधको दण्ड पनि पाउनुपर्छ र त्यो अपराधको दण्डको भारी तपाईँले बोक्नु हुँदैन, पार्टीले बोक्नु हुँदैन, पार्टीले बोक्नु पनि पर्दैन। नभए पार्टी कहिले सफा बनाउन सकिन्न। हामीले पार्टी सफा बनाउने भनेको, पार्टी ठिक ठाउँमा लिएर जाने भनेको सिङ्गो पार्टीलाई सुशासनप्रति प्रतिबद्ध बनाउने हो, पार्टीका प्रत्येक सदस्यलाई बनाउने हो र पार्टीभित्र कोही व्यक्ति सुशासनका यी न्यूनतम मूल्य, मान्यता र मन्त्रसँग नबाँधिएर त्योभन्दा फरक ढङ्गले काम गर्दछ भने त्यो बेलामा पार्टीले त्यो भारी बोक्दैन भन्ने ठाउँमा हाम्रो पार्टीलाई हामीले पुर्याउन सक्नुपर्छ। अनि मात्र हामी देश र जनताको ठाउँबाट हामीले जिम्मा लिन सक्छौँ। हामी त्यो ठाउँमा पुर्याउन सक्छौँ कि सक्दैनौँ? यो पार्टीको शुद्धिकरणको यो वर्ष विचारको पनि शुद्धिकरण, व्यवहारको पनि शुद्धिकरणको वर्ष हामीले बनाउनु पर्नेछ। कति वर्षपछि पार्टीको नेतृत्व गर्न पाउने, कसरी पाउने? अझ मैले के प्रस्ताव गरेको छु, पार्टीको सदस्य भइसकेपछि पार्टीभित्रको पार्टीको क्रियाशील सदस्य सजिलैसँग प्राप्त गर्ने, तर पार्टीको सदस्य भइसकेपछि पार्टीको न्यूनतम एउटा प्रशिक्षण अनिवार्य रूपमा लिनुपर्ने। काङ्ग्रेसको सदस्य हुनुको अर्थ के हो?
ललितपुर। श्री विनोद महर्जनज्यू, क्षेत्रीय सदस्य, नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति, क्षेत्र नम्बर 2 ललितपुर। ललितपुर महानगरपालिका वडा नम्बर 8 सुबाल टोलमा बुबा बाबुलाल महर्जन तथा आमा मङ्गली माया महर्जनको द्वितीय सन्ततिको रूपमा 2036 साल कार्तिक 17 गते जन्म लिनुभएका तपाईँ विनोद महर्जन सानै उमेरदेखि खेलकुद क्षेत्रमा रुचि राख्दै किक बक्सिङका राष्ट्रिय खेलाडीको रूपमा स्थापित भई जिल्ला खेलकुद विकास समिति ललितपुरको मिति 2078 12 महिना 4 गतेदेखि 2080 12 महिना 3 सम्म जिल्ला अध्यक्षको भूमिका निर्वाह गर्दै ललितपुरको खेलकुद इतिहासमै पहिलो पटक जिल्ला खेलकुद महोत्सव लगायत खेलकुद क्षेत्रको सर्वाङ्गीण विकासमा आफ्नो अमूल्य योगदान दिनुभई ललितपुर जिल्लालाई खेलकुदमय बनाउन यहाँले गर्नुभएको उच्च मूल्याङ्कन गर्दै कदरस्वरूप यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै आगामी दिनमा यहाँको खेल जीवन उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। महेश खड्का, सभापति, नेपाली कांग्रेस संघीय सभा क्षेत्र नम्बर 2 ललितपुर। प्रात डाक्टर गोविन्द पोखरेल, विशिष्ट अतिथि, केन्द्रीय सदस्य, नेपाली कांग्रेस। माननीय गगन थापा, प्रमुख अतिथि, महामन्त्री, नेपाली कांग्रेस।
हार्दिक हार्दिक अनुरोध गर्दछु। ललितपुर क्षेत्र नम्बर 2 का पदाधिकारीज्यूहरू र महालक्ष्मी नगरपालिकाका साथ ताली बजाएर साथ दिनको निमित्त सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।